चिल झैँ माथि माथि उडी हिँड्ने छु म, चिल झैँ माथि माथि उडी हिँड्ने छु म, आकाशमा हावासँगै बादल माथि माथि।
हामी यता यता हुनेहरू यता अनि यता हुने यता एकपल्ट फर्किनुहोस् ल एकअर्कामा। जस्ट चाहे लेडिज चाहे जेन्ट्स परोस्, केही पनि छैन। न न न, ओके, तपाईँ यता जोडी जोडी मिलाएर बस्नु, हेर्नु फर्कोस् तपाईँ। Yes yes yes, do not feel shy ल। This is the sensitive time of the Holy Spirit है। यो पवित्र आत्माको, सुन्नुहोस् है, यो पवित्र आत्माको बहुतै सेन्सिटिभ टाइम हो यो। अनि अहिले तपाईँले तपाईँको छेउको साथीलाई या दिदी या दाजुलाई तपाईँले प्रार्थना गर्नुहोस् अहिले। राम्रो सुन्नुहोस् है ल। प्रभु, यो 2 दिनको सेवामा, यो 3 दिनको सेवामा तपाईँले मेरो साथीलाई या फ्रेन्डलाई अद्भुत आशिषले भर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। अनि अर्को साथीले पनि अर्को साथीलाई तपाईँले प्रार्थना गरिदिनुहोस्, प्रभु मेरो साथीलाई, मेरो छेउमा भएको साथीलाई तपाईँले अद्भुत आशिषले भरिदिनुहोस्। तपाईँ पवित्र आत्मा, तपाईँ मेरो साथीमा आउनुहोस्, मेरो फ्रेन्डमा आउनुहोस् र यो 3 दिनभित्रमा तपाईँले मेरो फ्रेन्डलाई अद्भुत तरिकाले आशिष दिनुहोस् भनेर एकाअर्कामा तपाईँले प्रार्थना गर्नुहोस् ल। हामी सबैजना आँखा चिम गर्नेछौँ यो समयमा। एकाअर्कामा हामी प्रार्थना गर्छौँ। प्लिज ओपन your mouth अनि प्रार्थना गर्नुहोस् एकाअर्कामा ल यो समयमा। हालेलुया। पवित्र आत्मा, तपाईँ यति बेला हाम्रो माझमा हुनुहुन्छ। प्रभु, यति बेला तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। पिता, तपाईँ यति बेला मेरो साथमा हुनुहुन्छ। मलाई आशिषले भर्नुहोस् प्रभु, तपाईँले मलाई आशिषले भर्नुहोस् अनि हामीलाई आशिषले भर्नुहोस्। पवित्र आत्मा, तपाईँ यति बेला हाम्रो माझमा रहिदिनुहोस्। तपाईँको वचनबाट तपाईँ बोल्नुहोस् हाम्रो माझमा अनि तपाईँ प्रभुले आफ्नो अद्भुत कार्य गर्नुहोस्। म तपाईँकोसँग प्रार्थना गर्दछु। हालेलुया। बाबा, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले एकाअर्कामा हामीलाई अब आशिष दिँदै हुनुहुन्छ। एकाअर्कामा तपाईँले हामीलाई ब्लेस गर्दै हुनुहुन्छ। तपाईँ प्रभुले हामीलाई एकाअर्कामा ब्लेस गर्दै हुनुहुन्छ। हालेलुया। बाबा, तपाईँको हात हामी माथि छ, तपाईँको अभिषेक हामी माथि छ। बाबा, तपाईँलाई धन्यवाद तपाईँ प्रभुले गर्नुभएको आशिषको लागि। प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया। प्रभु धन्यवाद। हालेलुया। यस प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद। हालेलुया। धन्यवाद। हालेलुया। ओ प्रभु धन्यवाद प्रभुलाई। प्रभु धन्यवाद। हालेलुया। यस प्रभु धन्यवाद, धन्यवाद। यस प्रभु धन्यवाद। यस प्रभु धन्यवाद। हालेलुया। धन्यवाद। यस प्रभु धन्यवाद। तपाईँको ब्लेसिङको लागि, तपाईँको उपस्थितिको लागि धन्यवाद प्रभुलाई। तपाईँको सामर्थ्यको लागि बाबा तपाईँलाई धन्यवाद। यस हामी सबैजना शान्ति बस्नेछौँ अब। Thank you. हामी सबैजना केही चुपचाप बस्नेछौँ प्रियहरू। हामी केही समय चुपचाप रहनेछौँ, केही समय हामी चुपचाप रहनेछौँ प्रियहरू। यो समयमा यति बेला तपाईँहरूको बिचमा कतिजना आफन्तहरू जो टाढोमा छ, तपाईँहरूको आफ्नो रिलेटेड व्यक्तिहरू कतिजना छ, तपाईँहरू कतिजनासँग राम्रो सम्बन्ध छैन है तपाईँहरूको आफन्तहरूमा, तपाईँको बाजे बोजू, कतिजनाको आमा बाबा, कतिजनाको हस्बेन्ड वाइफ, टाढोमा भएको व्यक्तिहरूसँग त्यति राम्रो सम्बन्ध छैन है तपाईँहरूको। तपाईँले जस्ट यति बेला मन मनमा भन्नुहोस्, प्रभु म अब राम्रो सम्बन्ध राख्न चाहन्छु, म राम्रो रिलेसन राख्न चाहन्छु, मैले नराम्रो सोचेँ उहाँको बारेमा, मलाई क्षमा गर्नुहोस्, म क्रोधित भएँ, मलाई क्षमा गर्नुहोस्, मैले नराम्रो कुराहरू मनमा लिएँ, मलाई क्षमा गर्नुहोस्। तपाईँले मन मनमा प्रार्थना गर्नुहोस्, कारण पवित्र आत्मा चाहिँ त्यति बेला मात्र आउनुहुन्छ तपाईँको जीवनमा जब तपाईँबाट कम्प्लिट ती कुराहरू हटेर जान्छ। अनि हामी 3 दिन उहाँसँगै उड्ने कुरा गर्दैछौँ। त्यति बेला मात्र तपाईँ उड्न सक्नुहुन्छ कि तपाईँको हृदयमा केही कुराहरू रहँदैन, तिक्तता, बिटरनेसको कुराहरू रहँदैन। फर्गिभ, फर्गिभ तपाईँको अन्य जाति मानिसहरूलाई, आफन्त मानिसहरूलाई, दाजुभाइहरूलाई फर्गिभ, फर्गिभ। तपाईँले ती सबै कुराहरू बिर्सिदिनुपर्छ यो समयमा। Hallelujah, thank you, thank you, hallelujah. पर्सिको दिन हाम्रो अन्तिम घडी हो यो सम्मेलनको। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, सक्दो तपाईँहरू पर्सिको दिन फास्टिङ प्रार्थनामा आउनुहोला। तपाईँहरू उपवास प्रार्थनासहित दुवैवटा सेसनमा रहनुहोला। त्यो दिन यहाँ स्यान्डविच, बर्गर या लन्च हुने छैन त्यो दिन। तपाईँहरू फास्टिङ सहित आउनुहोला पर्सिको दिन, किनभने त्यो दिन शक्तिशाली परमेश्वरले आफ्नो काम गर्न चाहनुहुन्छ, तपाईँलाई वरदानहरू दिन चाहनुहुन्छ, तपाईँलाई पर्सनल कुराहरू पनि गर्न चाहनुहुन्छ। र पर्सिको दिन पावरफुल दिन भएको कारणले गर्दा अहिलेबाट तपाईँहरू तयारी पनि हुनुहोला। प्रेमिलो पिता, तपाईँलाई धन्यवाद, तपाईँ हाम्रो माझमा आउनुभएको लागि, तपाईँको छोराछोरीको प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धन्यवाद। र अब रल सेसनमा तपाईँको हात, तपाईँको शब्द, तपाईँको प्रकाश रहनेछ। हामी तपाईँलाई महिमा गर्छौँ। सबै आदर भक्ति र महिमा चढाउँदै बिन्ती हामी ख्रीष्टको नाममा माग्छौँ, आमेन। धन्यवाद तपाईँको प्रार्थनाको लागि। जब म प्रभुमा आएँ, मेरो ब्याप्टिजम भयो, अनि एउटा गाउँमा एउटा राईको छोरा, झाँक्रीको सन्तान, राईको इतिहास लेख्दै गर्ने एकजना व्यक्ति, गाउँमा कुलुङहरू परिवारमा, राई परिवारमा सबैभन्दा पहिलो व्यक्ति प्रभुमा आयो भन्ने जब हल्ला भयो मेरो जग्गामा, मेरो ठाउँमा, चारतिर त्यो हल्ला फैलिएर गयो। तर मैले मेरो आफ्नो विश्वासलाई अलिकति किञ्चित पनि प्रियहरू मैले हल्लिनु दिइनँ। चुनौती थियो फ्यामिलीमा, चुनौती थियो शाखा सन्तानमा, गाउँमा, त्यसलाई मैले स्वीकार गरेँ, किनकि मैले समातेको, मैले विश्वास गरेको प्रभु यीशु मसीह संसारको लागि अनि अन्तमा गएर स्वर्गसम्मको लागि अनि हजारौँ वर्षको लागि थियो। हालेलुया। त अब मेरो चुनौती थियो, म प्रभुमा आएपछि मेरो वाइफ प्रभुमा आउनुपर्छ, मेरो फ्यामिली प्रभुमा आउनुपर्छ। मैले लगातार प्रार्थना गरेँ, म अतालिनँ, म डराइनँ, अनि म कन्टिन्यू चर्च जान थालेँ। लगभग 2 घन्टा 2.5 घन्टा चर्च हिँडेर जानु पर्थ्यो। कटेज मिटिङहरूमा सेवामा गएर आउँदा राति 1हरू बस्थ्यो, 12हरू बस्थ्यो, राति पुल्ठोहरू बारेर बस्तीमा आउनुपर्ने। मैले कुनै कटेज मिटिङ, कुनै पनि कहिले पनि चर्च मैले एब्सेन्ट गरिनँ। प्रेयर परिवर्तन, कम्प्लिट परिवर्तन थियो मेरो जीवनमा। डेली दुई दुई बल्ल रक्सी पिउने मान्छे, डेली ड्रिङ्क गर्ने मान्छे, डेली सिगरेट बेडी खाने मान्छे, सबै कुरा स्टप भएर गयो। मेरो प्रार्थना थियो मेरो पहिलो श्रीमती प्रभुमा आउनुपर्छ। अनि मैले मेरो श्रीमतीलाई सिक्किमबाट बिहा गरेकी, छेत्री परिवार, धन सम्पत्तिमा पनि धेरै धनी व्यक्ति। मैले प्रार्थना गर्न थालेँ, श्रीमतीलाई चर्च जाउँ भन्न थालेँ, तर उहाँ मान्नु भएन। उहाँ एक प्रकारले कम्प्लिटली नास्तिक जस्तो व्यक्ति हुनुहुन्थ्यो। एक दिन मध्य दिनमा 12:30तिर म चर्चबाट आएँ।
अनि चर्चबाट आएर मैले दरवाजा ढकढक गरेँ, कारण उहाँ डेली दिनमा पनि सुत्नुहुन्थ्यो, कारण उहाँ रोगी हुनुहुन्थ्यो। 7 वर्षसम्म खाना नखाएकी, आन्द्रा सुकेको अनि कुप्रो ढाड कुप्रो उहाँ हिँड्नुहुन्थ्यो। अनि एक दिन मध्य दिनमा जब म आएर दरवाजा ढकढकाएँ, उहाँले मलाई यसो भन्नुभयो, तिमीले मलाई डिस्टर्ब गर्यौ भनेर भन्नुभयो। अनि मैले किन मैले डिस्टर्ब गरेँ, दरवाजा त मैले खोल्नै पर्थ्यो। होइन, यस कारणले गर्दा कि यीशु मसीह आउनुभयो मेरो कोठामा, अनि आउनु भएपछि यीशु मसीहले चाहिँ हजुरले पढ्दै गर्ने बाइबलको केही पन्नाहरू खोलेर चाहिँ मलाई पढाउँदै हुनुहुन्थ्यो र म चाहिँ बाइबल पढ्न आँटेको थिएँ यीशु मसीहसँग, तिमीले दरवाजा ढकढकाएर यीशु मसीह चाहिँ निस्केर जानुभयो। हेर्नुहोस् है, मध्य दिनको कुरा। अनि मैले उहाँलाई सरी, एकदमै माफ गर्नु भनेर मैले श्रीमतीलाई माफ मागेँ, तर पनि उहाँले विश्वास गर्नुभएको छैन। केही महिनाको बादमा फेरि 6-7 महिनाको बादमा मध्य दिनमा नै फेरि म आएँ, मैले त्यसरी नै दरवाजा ढकढक गरेँ, बिमारी मान्छे। अनि फेरि उहाँले मलाई कराउनु भयो, तिमीले आज पनि मलाई डिस्टर्ब गर्यौ। अनि मैले फेरि प्रश्न गरेँ, के यीशु मसीहसँग हजुर बात मार्दै हुनुहुन्थ्यो? अनि उहाँले भन्नुभयो, हो, यीशु मसीह आउनु भएको थियो हाम्रो घरमा, अनि पल्लोपट्टि हाम्रो किचनमा लानुभयो यीशु मसीहले मलाई, अनि हाम्रो डल्लै खरकुडा गाग्रोको पानीहरू चाहिँ उहाँले खनाएर फ्याँकिदिनु भयो, पुरानो पानीहरू, र नयाँ पानीहरू चाहिँ हालिदिनु भयो भाँडामा। अनि फेरि उहाँले मलाई केही भन्न चाहनुहुन्थ्यो, हजुरले दरवाजा ढकढक गर्नुभयो, फेरि यीशु मसीह निस्केर जानुभयो। दोस्रोपल्ट यो दर्शन थियो। अनि मैले एकदमै उहाँलाई भने, लु अब चर्च जाउँ, यीशु मसीह त साँचो हुनुहुन्छ, तिमीले दुई दुईपल्ट देखिसक्यो यीशु मसीहलाई, उहाँको मन परिवर्तन भएको छैन, अझै आउमा चर्च जानु मान्नुहुन्न। चुनौती छ जीवनमा, च्यालेन्ज छ। सत्य कुरालाई हत्तपत्त मान्छेले अडप्ट गर्दैनन्, किनभने हत्तपत्त शैतानले सत्य कुरालाई अडप्ट गर्न दिँदैन। साँचो जहिले पनि साँचो हुन्छ, साँचो कुरा प्राप्त गर्न बहुत गाह्रो पर्छ हामीलाई। अन्तमा मेरो श्रीमतीले 4-5 महिनाको लागि माइत छुट्टी मागेर जानुभयो। पापा मलाई माइत जान दिनु, म माइत जान्छु, कारण छोरी उतै पढ्छन्। ठिकै छ, मैले भने जानु तिमी, तर उता पनि चर्च छ, चर्च जानु है भनेर मैले भने, तर उसले स्वीकृत गरेन। अनि मलाई बहुत खल्लो भयो। मैले श्रीमती पठाएँ सिक्किममा, 6-7 महिना 4-5 महिनाको लागि मैले छुट्टीको साथमा सिक्किम पठाएँ, तर गएको 6-7 दिनमा नै फेरि फर्केर आउनुभयो उहाँ। गएको 6-7 महिनामा फर्केर आउनु चाहिँ मैले प्रश्न गरेँ, हजुर त 4-5 महिनाको लागि जानुभएको त माइत, कसरी चाहिँ हजुर आउनुभयो 4-5 दिनमा? अनि भन्नुभयो, पापा आज बिहान 4 बजी मेरो कोठामा एउटा अद्भुत घटना घट्यो सिक्किममा, म सुतिराखेको थिएँ अनि आकाशबाट रोटी रोटी झरेको मैले देखेँ, यति डरलाग्दो रोटीहरू झरेको मैले देखेँ, धेरै रोटीहरू मैले झरेको देखेँ। अनि त्यो रोटी चाहिँ झरेर मकहाँ आउँदै गरेको मैले देखेँ। अनि मलाई चाहिँ यीशु मसीहले हातमा समात्यो। अनि हातमा समातेपछि चाहिँ त्यहाँदेखि यीशु मसीहले मलाई यसो भन्नुभयो, छोरी तिमी चाहिँ सिक्किम होइन, तिम्रो घर चाहिँ दार्जिलिङ हो, जाऊ तिम्रो श्रीमान भएको घरमा, तिम्रो घर चाहिँ श्रीमानको घर हो, जाऊ तिमीलाई गएर म अद्भुत तरिकाले तिमीलाई म चङ्गाई गर्छु, तिमीले मलाई विश्वास गर, तिमीले मलाई पछाऊ, तिमीलाई म जाति पार्छु, त्यति मात्र होइन धेरै धेरै आशिष म तिमीलाई दिन्छु, तिमी जाऊ भनेपछि मेरो कोठार उज्यालो भएको मैले देखेँ र चाहिँ पापा म अहिले यहाँ तिमी कहाँ आएको छु। हालेलुया। अनि तिम्रो पास्टर कहाँ छ, पास्टर अङ्कल बोलाइदिनु भन्नुभयो। अनि प्रियहरू, जिन्दगीमा सबैभन्दा खुसीहरू मध्येमा त्यो मेरो लागि एउटा बढी खुसीको दिन थियो। अनि मैले तत्काल अङ्कललाई प्रियहरू म दौडेर बोलाउनु गएँ, कुदेर बोलाउनु गएँ। अङ्कललाई बोलाएर मैले ल्याएपछि अङ्कलले प्रियहरू लेखेर प्रश्न गर्नु मेरो वाइफलाई, बहिनी तिमीले अब यीशु मसीहलाई देखेको छौ, अब विश्वास गर्छु भनेर भन्दैछु, तर म लेख्न चाहन्छु। प्रश्न गर्नुभयो। अनि पहिलो प्रश्न यसरी गर्नुभयो, के तिमीलाई तिम्रो हस्बेन्डले जबरजस्ती क्रिस्चियन हुनुको लागि भनेको हो? प्रश्न यो पहिलो प्रश्न थियो। अनि मेरो श्रीमती यसरी जवाब दिएको थियो, नै कतै पनि होइन, मैले यीशु मसीहलाई 3 पल्ट देखेँ। हालेलुया। त्यसको बादमा तयारी हुनुभयो बिस्तारै मात्रामा पानीको ब्याप्टिजमको लागि तयार भयो। नोभेम्बर महिनामा ब्याप्टिजम थियो। अनि त्यो ब्याप्टिजमको दिन चाहिँ नोभेम्बर महिनामा दार्जिलिङमा बहुतै चिसो हुन्छ। अनि एउटा परिवारलाई मैले प्रभुमा जितेको थिएँ, विश्वकर्मा एउटा परिवारलाई, उहाँ आमा छोरीको पनि ब्याप्टिजम त्यो दिन थियो, मेरो पहिलो चेलाहरूको। अनि 3जना ब्याप्टिजमको लागि बिहानै तयारी भयो। तर त्यो दिन असिना आयो आकाशबाट, एकदम डरलाग्दो असिना आइराखेको छ बिहानदेखि। अनि मेरो श्रीमतीको यो भनाइ थियो, आज असिना आओस् चाहे हिउँको खोला बगोस्, तर म बप्तिस्मा लिएरै छाड्छु। अनि एउटा ठाडे खोला भन्ने जग्गामा मेरो 2जना चेला र आमा छोरी, मैले प्रभुमा ल्याएको आमा छोरी विश्वकर्मा परिवार र मेरो श्रीमतीको खोलामा ब्याप्टिजम मेरो पास्टर बाउले दिँदै हुनुहुन्थ्यो। अनि मेरो श्रीमती ब्याप्टिजम लिएको दिनसम्म बिमारी थियो, पेटको बिमार, कुप्रो। जसै पास्टर बाउले पानीमा डुबाएर उहाँलाई पानीबाट निकाल्नु भयो, उहाँको कुप्रोपना हटेर गयो। हालेलुया।
उहाँको पहिलो बिमार कुप्रोपना निको भएर गयो। अनि मलाई थाहा छ त्यो राति मेरो श्रीमती खालि बिस्कुट र खालि केही कुराहरू मात्रै खाएर जिउने श्रीमती प्रियहरू, एकदमै विक। खालि मलाई अहिले पनि थाहा छ 32 किलो 31 किलो मात्रै मेरो श्रीमतीको प्रियहरू थियो। अनि मेरो पापाले तैँले त मूर्तिसँग बिहा गरिस् भन्थ्यो, तैँले तेरो श्रीमतीलाई चाहिँ ऐनाभित्र लुकाएर राख भन्थ्यो। बस्तीको जग्गामा तैँले सहरबाट बिहा गरिस्, उल्टो यस्तो कमजोरी मूर्तिलाई बिहा गरिस्, तैँले चाहिँ ऐनामा राख भन्नुहुन्थ्यो श्रीमतीलाई। मलाई गाह्रो पर्थ्यो। एक त बिजुवा पापा, अनि मेरो श्रीमतीले जुन ब्याप्टिजम लिनुभयो त्यो बेलुकी मेरो श्रीमतीले हामी लगभग सँगै बसेर झनै दुईजनाले हामीले झनै 600 ग्राम चामलको भात चाहिँ सिद्धाएको छौँ। हालेलुया। अनि त्यो रातदेखि मेरो श्रीमतीले खाना खानु थाल्नुभयो, सधैँभरिको लागि उहाँ हिल्ड हुनुभयो। हालेलुया। अनि आज उहाँै श्रीमती चाहिँ मेरो साथमा हुनुहुन्छ, अर्को श्रीमती होइन। अनि अलमोस्ट this is 22 years, 22 वर्ष हाम्रो म्यारिड लाइफ चल्दैछ। अनि अहिले हामी सँगै छौँ। अनि योपालि लिएरै आउनु पर्यो तपाईँको अगाडि। धन्यवाद तपाईँको निमन्त्रणाको लागि। त प्रभुलाई धन्यवाद, तेस्रो पल्टसम्म उहाँले आफ्नो इसाई जीवनको 15 वर्षमा यीशु मसीहलाई उहाँले तेस्रो पल्टसम्म देख्नु भएको छ। आत्मामा उड्ने कुरा गर्दैछु म तपाईँसँग। रियली हङकङमा समटाइम सहरमा जाँदै गर्दा, बाटोमा जाँदै गर्दा, काममा जाँदै गर्दा, ट्रेनमा जाँदै गर्दा तपाईँको इच्छा हुनुपर्छ कुनै पनि जग्गामा प्रियहरू, कुनै पनि जग्गामा यीशु मसीहसँग भेटघाट गर्नका लागि। यो तपाईँमाथि छ। म फेरि कुरा गर्दैछु, तपाईँ यहाँ कामको लागि मात्र आउनु भएको होइन। मैले धेरैजना दाजुभाइहरूमा एउटा क्लियर एउटा कुरा म देख्दैछु। म पर्सिसम्म उहाँको लागि प्रार्थना गर्छु। यो एकजना पर्टिकुलर यो भित्रमा एकजना व्यक्तिलाई पास्टरसिपको लागि बोलाउनु भएको रहेछ है, फुल टाइमको लागि। अहिले म यो कुरा, यो क्लु अहिले म खोल्दिनँ। पर्सि बेलुकासम्म मेरो भिडन्त उहाँसँग हुनेछ फुल टाइमको लागि। अहिले काम गर्दै हुनुहुन्छ तपाईँ, don't worry, काम गर्नु छोड्नु पर्दैन, don't worry. तर याद गर्नु होला, एकजना व्यक्तिलाई परमेश्वरले 100% 24 आवर्सको लागि बोलाउनु भएको छ। को होला, को होला, पर्सिसम्म तपाईँलाई थाहा हुँदै जान्छ। अहिले म यो सेक्रेट कुरा खोलिहाल्दिनँ। हालेलुया। कुनै पनि सिटीमा, कुनै पनि सहरमा, कुनै पनि जङ्गलमा, कुनै पनि कुनामा, कुनै पनि जग्गामा प्रभु चाहिँ हामीसँग बोल्न चाहनुहुन्छ, स्ट्यान्डिङ। तर यो चाहिँ तपाईँ र मेरो इच्छा हुनु पर्यो, तपाईँ र मेरो इच्छा हुनु पर्यो, मृग तृष्णा हुनु पर्यो प्रभुसँग बोल्नको लागि। जीवित प्रभु यीशु मसीहको सेवकहरू हामी हौ, जीवित यीशुलाई मान्ने व्यक्तिहरू हौ। कुरा जीवित गर्नुपर्छ। हामीले जिउँदो यीशुसँग भेटघाट गरेको कुरा गर्नै पर्छ हङकङमा। हालेलुया। केही क्षणमा म सिङ्गापुर लान्छु तपाईँलाई, इन्डियामा लान्छु, कतार पनि लान्छु, ब्रुनै पनि लान्छु, कता कता लान्छु। मभन्दा बेसी तपाईँहरू घुम्नु भएको छ, यिनले कहाँ लान्छन् नभन्नु होला, तर म तपाईँलाई लानेछु केही क्षणमा। आज म तपाईँसँग जिउँदो कुराहरू गरिराखेको छु प्रियहरू, आत्मामा उड्ने कुराहरू। पास्टर लिडरहरूले, सिनियर लिडर, सिनियर विश्वासीहरूले, हामी सिनियर प्रभुमा आउने व्यक्तिहरूले कुरा मेच्युरिटीको गर्नै पर्छ। हामी सिनियर विश्वासीहरूले जुनियर विश्वासीको अगाडि शक्तिशाली कुरा गर्नै पर्छ। हामी मेच्योर इसाईहरूले, हामी लिडरहरूले भर्खर आउँदै गर्ने विश्वासीको अगाडि जिउँदो तागतिलो शक्तिशाली कुरा गर्नै पर्छ। हालेलुया। हामी जहिले पनि निराश, जहिले पनि प्रार्थनाको उत्तरै नपाएको कुरा हामीले गर्नु हुँदैन। जिउनुहोस् अनि कुरा गर्नुहोस्। म यहाँ तपाईँलाई निराश पार्न आएको हुँदै होइन। अनि यो क्यासेटहरू तपाईँले फैलाउनुहुन्छ, डिभिडी कहाँ कहाँ लानुहुन्छ अनि पछि उता सिलगढीतिर पनि पठाइदिनु होला, मेरो केही कम्प्लेन छैन। यो मान्छेले साँचो कुरा बोलेको हो कि झुटो कुरा बोलेको हो, सिलगढीमा एक दुई जग्गातिर पठाइदिनुहोस् त। यदि झुटो हो भनेदेखिलाई, यिनीको गवाई झुटो हो भनेदेखिलाई सायद सिलगढी छोडेर म भाग्नुपर्छ, तर म यहाँ सत्य कुरा गर्दैछु। हालेलुया। मसँग रहने मानिससँगको कुरा गर्दैछु म। अनि भविष्यमा यदि मौका मिलेछ भने प्रभुको प्रभुता अरबपतिको पनि खरबपतिको पनि उताको के के पति हुनुहुन्छ हुनसक्छ फ्युचरमा गएर हाम्रो टिम नै एक दिन हङकङ आउला। हालेलुया। उहाँले नै बनाउनु भएको हङकङ हाम्रो टिम छ, 4 गाडी नाट्ने हाम्रो एउटा टिम छ। हामी 4 गाडी जान्छौँ कोही कोही बेला प्रार्थना गर्नु ठाउँ ठाउँमा। लगभग 30वटा मण्डलीको पास्टर लिडर हामी सँगै जर्नी गर्छौँ प्रार्थनाको लागि। हेर्नुहोस्, सँगै हामी जर्नी गर्छौँ। हामी 4 गाडी हाम्रो इन्टरसेसरहरू छन्, लगभग 30वटा मण्डलीको प्रेयरहरू।
भविष्यमा सायद आउला हामी सँगसँगै मिलेर उहाँहरू सँगसँगै। कुरा म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँहरू मेच्योर मण्डली, तपाईँ अब परिपक्व मण्डली बन्दै जानुपर्छ नि, कुरा पनि परिपक्व गर्दै लानुपर्ने कुरा छ। म केही लिडरसिपको कुराहरू गरिराखेको छु प्रियहरू। 23 घन्टा म मेरो पर्सनल विषयको लागि म प्रार्थनामा थिएँ, तर परमेश्वरले मेरो पर्सनल कुराहरू पछाडि हो भन्नुभयो, केही ढिलो भए पनि भन्नुभयो, तर मलाई नेपाली चर्चको लिडरको बारेमा, मण्डलीको कुराको बारेमा, लिडरको कुराको बारेमा मलाई बताउनु भयो। तपाईँले यदि यो तृष्णा राख्नुहुन्छ भने तपाईँलाई हङकङको बारेमा परमेश्वरले तपाईँलाई बताउन चाहनुहुन्छ, याद गर्नुहोला। ठुलो ठुलो मानिसको बारेमा तपाईँलाई कुरा गर्न चाहनुहुन्छ। धेरैपल्ट परमेश्वरले मलाई फलानाकोमा जा, ढिस्काकोमा जा, ठुलो मान्छेकोमा, सानो मान्छेकोमा, पढेकोमा, ठुल्ठुलो मान्छेकोमा पठाउनु भएको छ। कोही बेला बिहान 6 बजी पठाउनु भएको छ, कोही बेला 7:30 बजी पठाउनु भएको छ, कोही बेला बेलुकी पठाउनु भएको छ, कोही बेला फोन मार्फत भनिहाल भन्नु लगाउनु भएको छ। अहिलेसम्म स्टिल परमेश्वरले तपाईँलाई पनि यो आशिष दिन चाहनुहुन्छ। हालेलुया। तपाईँ यहाँ जस्ट काम गर्नको लागि आउनु भएको कतै होइन, म सहमति छुइनँ। तपाईँलाई यहाँ परमेश्वरले खालि काम गर्नको लागि मात्रै ल्याउनु भएको छैन, म सहमति छुँदै छुइनँ। हो, तपाईँ काम गर्दै हुनुहुन्छ, तर तपाईँ यहाँ स्ट्रङ फायर मिसनरीको रूपमा आउनु भएको पनि हो। हालेलुया। तपाईँले सम्झिनुपर्छ, म मिसनरी रूपमा यहाँ हङकङमा आएको छु, कामको लागि मात्रै हो भने गलत। तपाईँ स्ट्रङ एउटा फायर मिसनरीको रूपमा आउनु भएको छ तपाईँ हङकङमा। त्यसै कारण तपाईँ कमजोरी हुनुहुन्न। म कुरा चिलको गर्दैछु, चेबे चरा कागको कुराहरू होइन प्रियहरू। प्रार्थनामा जब तपाईँ जीवन बिताउनुहुन्छ, उपवासमा जीवन बिताउनुहुन्छ, अनि परमेश्वरको नजिकमा जाने तपाईँ इच्छा गर्नुहुन्छ, तपाईँ प्रभुसँग, तपाईँ कुनै पनि घडीमा परमेश्वर तपाईँसँग बोल्नु नै हुन्छ। अब पर्सि दिन उता म तपाईँलाई एउटा एस्योरेन्स दिन चाहन्छु, कसैको घरमा डोमेस्टिक काम गर्दै गर्दा, कसैको घरमा भाँडा बर्तन धुँदै गर्दा मानिलिउँ, लेबर काम गर्दै गर्दा भनौँ, लेख्दै गर्दा भनौँ, कम्प्युटर गर्दै गर्दा भनौँ, तपाईँको मालिकसँग बसेर खाना खाँदै गर्दा भनौँ, अफिसियल काम गर्दै गर्दा भनौँ, तपाईँको थट, तपाईँको सोचाइ चाहिँ याद होस्, यो कोठामा पनि यीशु मसीह हुनुहुन्छ। हालेलुया। तपाईँले मेरो तृष्णा राख्नुपर्छ। म पर्सि बेलुकी तपाईँको लागि, प्रत्येकको लागि म तेलमा र पानीमा प्रार्थना गरिदिन्छु। अनि तपाईँको मालिकको, तपाईँको अनरको अफिसमा र तपाईँको मालिकको घर घरमा प्रत्येकमा चुपचाप टोइलेट बाथरुममा गएर पानी छर्किनु होला। हेर्नुहोस् तपाईँले यो साल उता तपाईँको मालिक, अनि मैले एउटा अगमबानी परमेश्वरबाट पाएँ। अब तपाईँहरूको मालिकहरूको, अनरहरूको मन यति नम्र आउँदो दिनमा हुँदै जान्छ। हेर्नुहोस्, जब त्यो कुरा हामी गर्छौँ, यो कुरा गरेको बादमा तपाईँको मालिकहरूले, तपाईँको अनरहरूले तपाईँलाई आउँदो दिनमा धेरैले गिफ्ट मनीहरू दिनेछन्, याद गर्नुहोस्। तपाईँको स्यालेरी त होला, तपाईँको तलब तोकेको होला, कुनै कति कति होला, त्यो छोडिदिनुहोस्। तर तपाईँको मालिकको हृदयमा परमेश्वरले बदलाउँदै हुनुहुन्छ। हेर्नुहोस्, गिफ्ट मनीहरू, तपाईँलाई माया गर्ने मनीहरू चाहिँ उहाँले आउँदो दिनमा तपाईँलाई रिलिज गर्नुहुन्छ, यो लेखेर राख्नु होला। किनभने म ठिक 3:25 परमेश्वरबाट आएको अगमबानी भन्दैछु। यो अद्भुत कुरो तपाईँको जीवनमा हुनेछ। तपाईँले तपाईँको डायरीमा लेखिराख्नु होला प्रियहरू। म लेख्न नै लगाउँछु तपाईँहरूलाई। This is the blessing, amazing blessing तपाईँको लाइफमा आउँदो दिनमा आउँदैछ, हेर्नु होला। त प्रियहरू, तर यदि तपाईँले प्रार्थनामा जीवन बिताउन चाहनुहुन्न, परमेश्वरसँग तपाईँले समय बिताउन चाहनुहुन्न, प्रभुको डर भएमा तपाईँ हेर्न चाहनुहुन्न, तपाईँले प्रभुको नजिकतामा जान चाहनुहुन्न, परमेश्वरले तपाईँलाई यहाँ किन ल्याउनु भयो भन्ने कुरा तपाईँले बुझ्नु भएन भने तब प्रियहरू थुप्रो थुप्रो काग त छँदैन छ तपाईँलाई ठुङ्ने कागहरू त। यदि चिल तल बसिरह्यो भने चिललाई कागले ठुङ्छ, चिबे चराले ठुङ्छ, कोकोट के अरे चिचिङकोटेले ठुङ्छ, तपाईँलाई नाम पनि बिर्सिनु भयो हङकङ आउनु भएर, त्यहाँदेखि भङ्गराले पनि ठुङ्छ, त्यहाँदेखि अरू अरू बल्छेले पनि ठुङ्छ, अरू अरूले पनि ठुङ्छ, मौका पाए त्यो कुखुराले पनि ठुङ्छ। चिल तल बस्यो भने हजारौँ किसिमको चराले ठुङ्छ। यो जस्तै म दार्जिलिङ मेरो आफ्नो सिलगढी घरमा म थिएँ, अनि आकाशमा हेर्दा गर्दाखेरि मैले फर्चुनेटली एउटा चिललाई देखेँ धेरै माथि है, धेरै माथि। अनि त्यति हाइटमा उडेको त्यो चिल चाहिँ होइन, एकछिन तल उडिबस्यो, दुईटा कागले खेदेको खेदेको, मेरोमा भिडियो क्यामेरा पनि थिएन, भए त म खिच्थेँ।
मोबाइलले भेट्ने भए पो। अनि मैले हेरिबसेँ कोहीको छेउमा कोही छन् कि अरू मानिसहरू जसको अलिक राम्रो खालको क्यामेरा छ, मोबाइल राम्रो, कोही पनि छैन। म त्यो सिनलाई एकचोटि ग्र्याब गर्न चाहन्थेँ। दुई तिनपल्ट चक्कर लगाएँ चिलले, दुईटा कागले खेदेको खेदेकै खेदेको खेदेकै खेदेको। म चिलको बारेमा गहिरो मैले अध्ययन गरेको छु प्रिय, अझै गर्न चाहन्छु म, धेरै कुरा मैले यहाँ राखिनँ। अनि एकछिनमा निकै ठुङ्गा ठुङ्गा गरेपछि चिलले एक चक्कर लगाइदियो। लगाएपछि उसको हाइट त माथि गइ नै हाल्यो। कागले पनि ट्राई त गरे चक्कर लगाउने, तर काग त गलिहाल्यो। अनि कागहरू कहाँ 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 गर्दै तल झऱ्यो, चिलले चक्कर लगाएको लगाएकै। ल अब कतिसम्म मैले हेर्नु अब त्यो चिललाई। अनि मैले सम्झेँ, हेर काग ए चिल एकछिन तल बस्दाखेरि कागले दुःख दियो, ठुङ्ग्यो। तपाईँ जब आत्मामा डुब्नुहुन्न नि, प्रभुको नजिकमा जानुहुन्न, परमेश्वरसँग समय बिताउनुहुन्न, तपाईँलाई थुप्रै कुराले ठुङ्छ। एक्लोपनाले ठुङ्छ, समस्याले ठुङ्छ, गरिबीपनाले तपाईँलाई ठुङ्छ, रोगले ठुङ्छ, चिन्ताले ठुङ्छ, भनाइले ठुङ्छ, थुप्रो थुप्रो कुरा तपाईँलाई ठुङ्छ जिन्दगीभरको लागि नै। जब तपाईँ आत्मामा डुब्नुहुन्न तपाईँलाई जिन्दगीभर ठुङ्छ, चाहे तपाईँको बप्तिस्मा भएको 30 वर्ष किन नहोस्। जब संसारले तपाईँलाई खिच्दै लान्छ, संसारको कुराले खिच्दै लान्छ, खोज्दै लान्छ, त्यसै त हङकङ बिजी। याद गर्नुहोला, तपाईँलाई ब्याङ्कको पैसाले शान्ति दिने होइन, तपाईँको सुनले तपाईँलाई शान्ति दिने होइन, तपाईँको कामले शान्ति दिने होइन, तपाईँ विजय जीवन जिउनै तपाईँ सक्नुहुन्न प्रियहरू। चाहिन्छ, म भन्दैछु चाहिन्छ, बहुत धेरै कमाउनुहोस् तपाईँले, रुपियाँ पैसा धेरै कमाउनुहोस्, प्लिज कमाउनुहोस्, प्लिज कमाउनुहोस्। एकछिनमा कुरा गर्छु दशांशको चाहिँ, तर माथि उड्ने प्रयास गर्नुहोस्, माथि उड्ने प्रयास घोषणा गर्नुहोस्। कोही बेला तपाईँले काम गर्नु जाँदा उपवास प्रार्थना सहित जानुहोस् तपाईँ। म मरिनँ 40 दिन उपवास बस्दाखेरि, 3 दिन 3 रात नखाँदा म मरिनँ, 14 दिन कन्टिन्यू नखाँदा म मरिनँ। मेरो श्रीमती 40 दिन उपवास बस्दा उहाँ मर्नु भएन, जिउँदै हुनुहुन्छ यहाँ। तपाईँलाई म इन्करेज गर्छु, फास्टिङ, उपवास प्रार्थना घोषणा गर्नुहोस्। प्रभुले तपाईँलाई कुनै पनि भिडमा तपाईँलाई एपोइन्टमेन्ट दिन चाहनुहुन्छ। म यीशु मसीहसँग भेटघाटको कुरा गर्दैछु, यीशु मसीहसँग एपोइन्टमेन्टको कुरा म तपाईँसँग गर्दैछु, प्रभुलाई भेट्ने कुराहरू म तपाईँसँग गर्दैछु प्रियहरू। जब म र मेरो श्रीमती 2004 मा पहिलोपल्ट हामी मलेसियामा थियौँ अनि पहिलोपल्ट हाम्रो यात्रा थियो। त्यो चर्च जुन जग्गामा हामी गयौँ त्यो चर्च 4 पल्ट राख्दो रहेछ आइतबार, अचम्मको चर्च। हामी गयौँ अनि शनिबार राति 12 बजे राति हामीलाई तयार रहनु भन्नुभयो। शनिबार राति 12 बजे भनेको चाहिँ त्यहाँदेखि उता आइतबार लाग्छ नि होइन। अनि पशु जीवन सुनिता स्याटरडे 12 बजे राति तयार भइराख्नु ल, चर्च जानुपर्छ भन्नुभयो। अरे शनिबार राति चर्च जानुपर्छ, मैले रङ सुने होला भनेर मैले फेरि सोधेँ, एक्सक्युज मी, फेरि तपाईँले मलाई रिपिट गर्नुहोस्, तपाईँले के भन्नुभएको? होइन, 4 बजे 12 बजे राति चाहिँ शनिबार तपाईँहरू तयार भइरहनु होला ल, ठिक 12 बजे राति चाहिँ चर्च लाग्छ र हामी चर्च जानुपर्छ। होइन, मैले पो गल्ती सुनेको रहेछु भनेपछिदेखिलाई मलाई पो डाउट भएको रहेछ। हामी तयार भयौँ 12 बजे राति शनिबार, अनि हामीलाई चर्च लानुभयो। टक्कै चर्चमा गएको स्तुति प्रशंसा भइराखेको रहेछ, लगभग 250-300 जना मानिसहरू। हामीलाई 3 आवर्स स्ट्यान्डिङ स्तुति प्रशंसामा राख्नुभयो उहाँले। अनि बिहान लगभग 5 बजी मेसेज सबै प्रार्थना भयो, 5 बजी चर्च सक्यो। चर्च सक्यो, त्यो चाहिँ पहिलो सेसन अरे। अब हामी आएपछि चाहिँ फेरि बिहान 6:30 7 बजी चाहिँ अर्को सेसन लाग्दो रहेछ। अनि त्यो अर्को सेसनमा पनि त्यत्तिकै भिड मानिसहरू। अर्को सेसन फेरि लगभग 10:30 11 बजीसम्म लाग्दो रहेछ, सेकेन्ड सेसन। थर्ड सेसन 12:30 बजीदेखि फेरि अर्को चर्च सुरु। टक्कै बेलुकी इभिनिङ 5:30 6 बजी सक्दो रहेछ। लास्ट सेसन, अन्तिम सेसन चाहिँ आइतबार 7:30 बजीदेखि लिएर बेलुका 11 बजीसम्म चर्च लाग्दो रहेछ। एउटा चर्चमा 4टा सेसन लागेको चर्चमा हामीले सङ्गति गर्ने मौका पायौँ 2003 मा। अनि 3 आवर्स स्ट्यान्डिङ प्रेज एन्ड वर्सिप हुँदाखेरि सयौँ मानिसहरू आएको हुँदो रहेछ प्रियहरू, एम्बुलेन्समा अन्धा लुला लङ्गडाहरू, अनि उनीहरू जाति हुँदो रहेछ। त्यहाँको मानिसले प्रार्थना गरिराखेको म त्यति देखिनँ, स्तुति प्रशंसा भइराखेको छ, बिमारीहरू आएको आएकै छ, आफै आफै जाति भएर जाँदैछ। अचम्मै किसिमको चर्च। अघि त्यो सन्डे स्कुल नानीले फास्टिङ बस्ने चर्चको कुरा। अनि मैले श्रीमतीलाई भने, श्रीमती हामी त क्रिस्चियन पनि हौ कि होइन हौ?
हामीलाई डाउट छ समथिङ, त्यो चर्चलाई देखेपछि हामीले रिपेन्ट गऱ्यौँ। हामीलाई आधा घन्टा स्ट्यान्डिङ स्तुति प्रशंसा बस्न गाह्रो पर्छ। अनि एक दिनको घटना, बेलुकाको समयमा एउटा गाडीमा धेरै टाढोबाट एउटा मान्छे ल्याइयो, पक्ली केटी, एउटा विश्वासी पक्ली केटी। अनि आएपछि त्यो केटी त्यहाँ ल्याएपछि हात र खुट्टाहरू छोडिदियो त्यहाँ। अनि त्यो केटीले घरिघरि कतिजनालाई मुर्की घरि घुस्सा घरि लातले दिनु खोज्ने। म त अब त्यहाँ पढ्नु सिक्न पनि गएको। अनि मैले त्यहाँ सोधेँ भोलिन्टियरलाई, मैले के गर्नुपर्छ, यो पक्ली केटीले त घरि घुस्सा दिनु खोज्छ, मलाई पनि लात दिनु खोज्छ, मैले के गर्नुपर्ने? अनि मेरो भोलिन्टियरले साथीले भन्नुभयो, you just keep silence, just keep silence, तिमी चुपचाप बस, अहिले पवित्र आत्मा आफैले काम गर्नुहुन्छ, just silence, just praise and worship, just praise and worship, just praise and worship. एकछिनमा त्यहाँदेखि ऊ डङ्गै लड्यो है, लड्यो, अनि उल्टीहरू गर्यो, एकदमै मात्रामा फिसहरू काट्यो। अनि अघि नै भोलिन्टियरले त्यो प्लास्टिकहरू राखेको हुँदो रहेछ त्यो चर्चमा, त्यो उल्टी जब गरेपछि त्यहाँबाट शैतानको शक्तिहरू निस्केर जान्छ। अनि एकछिन म जाति भएँ पक्ली ल। अनि त्यहाँदेखि ऊ त्यो एकछिन बसेपछि ड्राइभर आउनुभयो। अनि ड्राइभरले के टेस्टिमनी दिनुभयो भने, हामी फलाना फलाना चर्च मलेसियाबाट आएका हौँ, कमसेकम 2 घन्टाको टाढो बाटोबाट, यिनी चाहिँ मेरो मालिक हुनुहुन्छ है, यिनी चाहिँ मेरो मालिक हुनुहुन्छ। 3-4 महिनादेखि चाहिँ यिनी पक्ली भए र मेरो मालिक हो। कति प्रार्थना गर्नु धेरै जग्गा लग्यो, कति ट्रिटमेन्ट गर्नु लग्यो, धेरै जग्गातिर ट्रिटमेन्ट गरे तर निको भएन। अनि आज चाहिँ सुन्नुहोस् है, ड्राइभरले भनेको, आज चाहिँ हाम्रो चर्चमा, उहाँको आफ्नो चर्चमा, हाम्रो चर्चमा चाहिँ प्रार्थना हुँदै थियो र त्यो चर्चमा चाहिँ मेरो मालिकनीले चाहिँ पहिलादेखि नै मेरो मालिकनीले चाहिँ चर्चमा हो प्रार्थना गर्ने नै हो, तर बिचमा गएर ऊ अचानक मेन्टल भयो। अनि मेन्टल भएपछिदेखिलाई चाहिँ हाम्रो चर्चमा चाहिँ प्रार्थना हुँदै थियो र मैले त्यो जग्गामा लाँदै थिएँ र लाँदै गर्दाखेरि चाहिँ मालिकनी चाहिँ असम्म किसिमको मालिकनी, एकछिनमा 2-3 मिनट लागि होस आउने है, तर फेरि ऊ बेहोस भइहाल्ने, 2-3 मिनट लागि होस आउने, फेरि बेहोस भइहाल्ने, एक किसिमको उसको बिमार एबनर्मल टाइपको। अनि बाटोमा लाँदै थियो अरे, बाटोमा लाँदै गर्दाखेरि चाहिँ मालिकनीले के भन्नुभयो अरे भनेदेखिलाई, एकछिन तिमी रोक, एकछिन तिमी रोक। जब उसले रोक्यो अनि रोकेपछि चाहिँ फेरि होइन तिमी गाडी चलाऊ, गाडी चलाऊ, गाडी चलाऊ भनेर गाडी चलाउन लगाउने। बाटोमा धेरै त्यसरी दुःख दिँदै दुःख दिँदै दुःख दिँदै लाँदै गर्दाखेरि प्रियहरू, त्यो ड्राइभरले चाहिँ सुनेको थियो अरे, होइन हाम्रो चर्चमा चाहिँ आज म लान चाहन्न, तर एउटा चर्च छ यो मलेसियामा, डरलाग्दो प्रार्थना गर्ने त्यो चर्च हो, आज बेलुका चाहिँ म हाम्रो चर्चमा नगएर चाहिँ त्यो चर्चमा म लान्छु। त्यो चर्चमा चाहिँ 24 घन्टा नै प्रार्थना गर्ने मानिस हुन्छन्, जुन चर्चमा चाहिँ हामी गएको। अनि मालिकले भन्नुभयो अरे, म्याम म तपाईँलाई आज हाम्रो चर्चमा लाँदिनँ, तर म फलानाको चर्चमा आज लान्छु तपाईँलाई प्रार्थना गर्नु। भन्दाखेरि चाहिँ म्यामले होइन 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 होइन, त्यो फलानाको चर्चमा तिमीले मलाई लाँदै नलानु, हाम्रै चर्चमा लानु, हाम्रै चर्चमा लानु भनेर चाहिँ फेरि परसम्म पुर्याउँदैछ ड्राइभरले। फेरि ड्राइभरलाई हुँदैछ अरे एकदमै, होइन आफ्नो चर्चमा नलैजा, आफ्नो चर्चमा नलैजा, तर फाल्टो त्यो जहाँ चङ्गाइको प्रार्थना हुन्छ त्यही चर्चमा लैजा। दुईजनाको मालिकनी र ड्राइभरको बिचमा के भइराखेको छ, तनाव भइराखेको छ, कुन चर्चमा लाने भनेर। अनि अन्तमा गएर ड्राइभरले भन्नु, होइन म्याम म तपाईँलाई हाम्रो चर्चमा आज लाँदिनँ, मलाई त्यही चर्चमा लानुको लागि मलाई अगुवाई भइराखेको छ, म तपाईँलाई त्यो चर्चमा नै म लान्छु, तपाईँ आज त्यो चर्चमै जानुपर्छ भन्दाखेरि चाहिँ ड्राइभरलाई पुरा हिर्काउन थाल्यो म्यामले, पक्का तैँले कुनै पनि हालतले तैँले लाँदैनस् त्यो चर्चमा, कुनै पनि हालतले लाँदैनस्, कुनै पनि हालतले लाँदैनस् त्यो चर्चमा। त्यहाँदेखि प्रियहरू सोधे अरे ड्राइभरले, किन म्याम त्यो चर्चमा चाहिँ मैले नलानु तपाईँलाई, आखिरमा चर्च त एउटै हो, आफ्नो चर्चमा त तपाईँ गइरहनु भएको छ भन्दाखेरि चाहिँ म्यामले भन्नुभयो अरे, हेर्नुहोस् है प्रभु बोल्नु भएको होइन, म्यामबाट शैतान बोल्यो, यसो भन्नुभयो अरे त्यो चर्चमा चाहिँ मलाई डाँट्छ, त्यो चर्चमा चाहिँ मलाई बस्नु दिँदैन, त्यो चर्चमा चाहिँ मलाई हपार्छ, त्यो चर्चमा चाहिँ म त्यहाँ बस्नु सक्दिनँ, त्यसै कारणले गर्दाखेरि चाहिँ म मेरो आफ्नै चर्चमा जान्छु, मेरो आफ्नै चर्चमा जान्छु, किनकि मलाई चाहिँ त्यहाँ डाँट्ने मान्छे छैन, त्यहाँ चाहिँ मलाई हपार्ने मान्छे छैन। त्यहाँ चाहिँ ड्राइभरले बुझेछ र चाहिँ अब के गर्ने, शैतान बोलेको भन्ने कुरा उसलाई पनि थाहा भएपछि रिसैले तब चाहिँ अब मालिकको भलाइको लागि पनि हात र खुट्टा बाँधिदिएछ, डोरी सोरी निकालेर हात र खुट्टाहरू बाँधेर बाँधेकै अवस्थामा ल्याउनु भएको थियो आफ्नो मालिकलाई। हेर्नुहोस् त कति ठुलो आँट दिनुभयो ड्राइभरलाई, मालिकनीलाई, आफ्नो अनरलाई बाँध्ने। अनि जब जातिनु भयो, जातिनु भएपछि म्यामले त्यहाँदेखि टेस्टमनी बाँड्नुभयो, म्यामले टेस्टमनी बाँड्नुभयो, म अचम्म तरिकाले केही महिनाबाट घरिघरि म मेन्टल हुन्थेँ। अनि आज घरिघरि बाटोमा अलिअलि भएको घटनाहरू मलाई थाहा छ, तर म मेरो ड्राइभर भाइलाई म धन्यवाद चढाउँछु जसले चाहिँ आँट गरेर मलाई यहाँ लिएर आयो र अहिले म जाति भएछु। म प्रभुलाई धन्यवाद दिन्छु अनि मेरो ड्राइभरलाई म धन्यवाद दिन्छु, तपाईँहरू प्रार्थना गर्नेलाई म धन्यवाद दिन्छु। ऊ रुँदै रुँदै प्रियहरू उसले धन्यवाद त्यति बेला चढायो प्रियहरू। अनि मैले त्यति बेला सम्झेँ, टु काइन्ड अफ चर्च, दुई किसिमको विश्वासी, दुई किसिमको चर्च। मलाई त्यति बेला थाहा भयो, त्यो चर्चमा नजा भन्यो, तर त्यो चर्चमा चाहिँ जा भनेर भन्यो। त मलाई च्यालेन्ज लाग्यो प्रिय, त्यो टेस्टिमोनीले, त्यो गवाहीले मलाई च्यालेन्ज भयो। त आज यो गवाही म तपाईँलाई किन भन्दैछु भनेदेखिलाई, हङकङमा डिफरेन्ट काइन्ड अफ चर्च छ, यहाँ डिफरेन्ट काइन्ड मण्डली छ, प्रभुकै मण्डली हो, परमेश्वरकै मण्डली हो। तर एउटा रिस्क तपाईँले उठाउनुपर्छ। अब एउटा डेजिग्नेसन भएका, एउटा अचम्म किसिमको शक्ति भएको प्रियहरू, एउटा छुट्टै शक्ति भएको चर्च निर्माण गर्ने काम तपाईँको। हालेलुया। अरू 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 मानिसहरूले यो चर्चमा आएको विश्वासीहरूलाई कुन नजरले हेर्छ, यो तपाईँमाथि छ, यो तपाईँमाथि छ, तपाईँमाथि छ। शैतानलाई थाहा होस्, आज यो चर्चमा आउने विश्वासीहरूले चाहिँ प्रार्थना गर्छ र मलाई त्यो चर्चमा बस्नु दिँदैन, थाहा होस्। हालेलुया। यो हो तपाईँको रिस्क हो। यो पास्टर बुवाको, एल्डर बुवाको, डिकन बाउको मात्र यो रिस्क होइन, यो सबै तपाईँहरूको प्रियहरू। त्यसले गर्दाखेरि आज एउटा रिस्क लिनुपर्छ। हङकङमा युएनसीसी, हङकङमा भएको युएनसीसी मण्डलीले प्रार्थना गर्दाखेरि चाहिँ छाडे रोग निको हुन्छ, एचआइभी निको हुन्छ, क्यान्सर निको हुन्छ, ब्लड क्यान्सर निको हुन्छ। हालेलुया। यस, यो रिस्क तपाईँले लिनुपर्छ। कुरा हामी चिल उड्नेको गर्दैछौँ। चिल, यदि तपाईँ साँच्चै नै चिल चाहिँ उड्न चाहन्छ भने चाहिँ यो वरदानहरू परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। शैतानले त्यो चर्चमा नलैजा भन्नुभयो। He knows everything. He knows the pastor. He knows the elder. Hallelujah. त्यसै कारणले गर्दाखेरि हाम्रो पद, हाम्रो डेजिग्नेसन, हाम्रो पोर्टफोलियो, हाम्रो चौकी परमेश्वरले दिनुभएको चौकी हो, तागतपूर्ण चौकी प्रभुले दिनुभएको। हामीले यसलाई प्रयोग गर्नुपर्छ प्रियहरू। प्रार्थनाको जीवन बिताउन सक्नु भएन भने तपाईँले कहिल्यै जिन्दगीमा वरदानहरू पाउनुहुन्न। 9वटा वरदान छ प्रियहरू, 9वटा वरदान छ, 9 गिफ्ट छ प्रियहरू, 9वटा वरदान तपाईँले कहिल्यै पाउनुहुन्न प्रियहरू। अनि वरदान बिना मिनिस्ट्री नगरून् भन्छु प्रियहरू म। सेवकहरूलाई एउटा चुनौती छ, सेवकहरूलाई एउटा च्यालेन्ज छ, पास्टर लिडरलाई एउटा च्यालेन्ज छ, पास्टर नियाबालाई पनि एउटा च्यालेन्ज छ, मेरो श्रीमतीलाई पनि एउटा च्यालेन्ज छ, मलाई पनि एउटा च्यालेन्ज छ। वरदान बिना सेवा नगरौँ हामी, बेटर रेजिग्नेसन अनि अर्को काम गरौँ हामी। तर यदि पास्टरको पद, एल्डरको पद, डिकनको पद प्रभुले हामीलाई दिँदै हुनुहुन्छ भने प्रभु धन्यवाद, धन्यवाद। यो पद संसारमा सबैभन्दा बहुमूल्य पद हो। पास्टरको पद संसारमा अरबौं पैसाले किन्न नसक्ने पद हो। मलाई आज बोरामा, टाटामा, हावाजहाज एकभरि नै मलाई पैसा दिउन्, तर म मेरो पद बिक्री गर्न सक्दैन। हालेलुया। कारण मेरो एपोइन्टमेन्ट माथि भएको हो स्वर्गमा। हालेलुया। यीशु मसीहले भन्नुभयो, छोरा मलाई विश्वास गर, मेरो काम गर, सृष्टिकर्ताले भन्नुभएको। हालेलुया। म सक्दिनँ हो, मलाई पैसा चाहिन्छ, सप्लाई गर्ने काम उहाँको हो। सप्लाई गर्ने काम कुनै को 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 कोबाट आउँछ आउँछ पैसा प्रभुले दिनुहुन्छ। हालेलुया। के चिन्ता थियो पिटर भाइलाई? के को चिन्ता थियो? नचिनेको मान्छे। ल, के चिन्ता थियो रमेश भाइलाई? आएको 2 दिन नभइकन के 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 यहाँ ओठमा लगाउने पनि तपाईँले किनिदिँदै हुनुहुन्छ। मैले अस्ति लेखेकै थिइनँ तपाईँहरूलाई इमेलमा, मलाई ओठमा लाउने चाहिन्छ, ज्याकेट चाहिन्छ, कुनै के चाहिन्छ, मेरो श्रीमतीले के चाहिन्छ, लेखेको थिएँ र तपाईँलाई? लेखेको थिइनँ। ल, तपाईँहरूकै हेर्दा बोल्नुभयो। ल, अब मिराकल एन्ड मिराकल मिराकल। मलाई चिन्ता र फिक्री छ, दान वरदानको छ, शक्तिको छ, आउने कुराहरू त आउँदै गर्छ, के के आउँदै छ। हालेलुया। म तपाईँलाई प्रेरणा दिन चाहन्छु, म तपाईँलाई प्रेरणा दिन चाहन्छु कि हङकङमा यदि अरू मण्डलीमा जाति भएको छैन भने, अरू मण्डलीमा निको भएको छैन भने, शैतान खेद्न सकेको छैन भने, युएनसीसी मण्डलीमा विश्वासीले प्रार्थना गर्दा भूत भाग्छ। हालेलुया। यसको लागि मृग तृष्णा गर्नुपर्छ तपाईँले।
यसको लागि तपाईँले मृग तृष्णा, तपाईँ एक एकले मृग तृष्णा गर्नुपर्छ। त्यस कारणले गर्दा पर्सिको दिन म तपाईँलाई अभिषेकको शक्तिको प्रार्थनामा म तपाईँलाई सामेल गराउन चाहन्छु विथ फास्टिङ, अनि तपाईँले यसलाई रिसिभ गर्नु नै हुनेछ। जब प्रियहरू मोसाले 6 लाख इजरायलीलाई डोराउँथे, 6 लाख मण्डलीलाई डोराउँथे, त्यति बेला मोसाले घरि बुद्धि लगाएर, घरि ज्ञान लगाएर, घरि रिसले, घरि केले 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 मोसाले प्रियहरू मण्डलीलाई सञ्चालन गर्थे। तर मण्डलीले मोसालाई सहयोग गरेन। घरि मोसाले जुन कुरा गर नगर भन्थ्यो त्यही कुरा गर्थ्यो, मोसाले जुन कुरा गर भन्थ्यो त्यो कुरा इजरायलले गर्दैनथे। मोसा एकदमै टायर, मोसा एकदमै थकित। एल्डर पास्टर बाबुलाई, पास्टर आमालाई म भन्दैछु है, थकित, मोसा थकित भयो। तर मोसाले कुरा अन्तमा बुझ्यो, मैले ट्यालेन्ट चलाएँ, योग्यता चलाएँ, रिस पनि देखाएँ, सबै कुराहरू मैले गरेँ, तर मेरो एउटा कुरा, मेरो जीवनमा एउटा कुरा कमी रहेछ भन्ने मोसाले थाहा पाए। अनि त्यो कुरा चाहिँ यहाँ संसारमा बस्दाखेरि सिम्पली जीवन जिउँदाखेरि नपाइने रहेछ भन्ने कुरा थाहा पाएपछि मोसाले प्रस्थान 34 अध्यायमा के गर्यो भने, प्रस्थान 34 अध्यायको 28 देखि लिएर 35 पद हामी पढौँ ल। पहिला 28 पदमा हामी पढौँ है। औ तिनी त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त केही खाए न पानी पिए। औ तिनले ती पाटीहरूमा त्यो करारका वचन, ती 10 आज्ञाहरू लेखे। अनि तल 33बाट हामी 33बाट 34बाट पढ्छौँ। तर जब मोसा परमप्रभुको सामने उहाँसित बात गर्न जान्थे तब बाहिर ननिस्किन्जेल त्यो घुम्टो उतार्थे। औ जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इजरायलीहरूलाई सुनाउँथे। औ इजरायलीहरूले मोसाको मोहरा चम्केको देख्दथे। सुन्नुहोस् है, मोहरा चम्केको देख्दथे। यसैले मोसाले उहाँसित बात गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। ल अब कुरा सुन्नुहोस् है, मोसाले कुरा बुझ्यो, मैले ट्यालेन्ट लगाएँ, योग्यता देखाएँ, मेरो क्यालिबर अनुसार मैले सेवा गरेँ, मैले रिस पनि देखाएँ मेरो 6 लाख मण्डलीको सामनेमा, तर मेरो मण्डली मेरो मण्डलीले मलाई पताएन, मेरो मण्डली प्रभुसँग डराएन। उसले कुरा बुझ्यो, मेरोमा एउटै कुरा छैन। उसले त्यो कुरा बुझ्यो। त्यो कुरा के थियो भने मेरोमा परमेश्वरको शक्ति छैन। सुन्नुहोस् है, मेरो सेवकाईमा, मेरो लिडरसिपमा परमेश्वरको सामर्थ्य छैन। मैले बुझेँ म एम्टी छु, अब म गएँ। अनि 40 दिन 40 रात उहाँले सबै कुराहरूलाई क्लोज गरे। नो टक, कोहीसँग गफ छैन, नो वर्क, काम छैन। अब कुनै कुनै कुराहरू अब म गर्नेवाला छुइनँ। आफ्नो चेला यहोशूलाई, हारुन र हुरलाई जिम्मा दिइराखेर मोसा डाँडामा गए भनेर बाइबलमा भन्छ। अनि परमप्रभुसँग मोसाले 40 दिन अनि 40 रात कम्प्लिट फास्टिङ बसे। बाइबलमा 3 जना विशेष व्यक्तिहरू छ कम्प्लिट फास्टिङ बस्ने, एउटा एलिया, एकजना प्रभु येशू मसीह, एकजना मोसा हो, जसले चाहिँ डे एन्ड नाइट केही खानु भएन, डे एन्ड नाइट, जसलाई अब्सोल्युट फास्टिङ भनेर भन्दछन् प्रियहरू। म 4 किसिमको फास्टिङको बारेमा कुरा गर्छु कोही कोही बेला चर्चमा, तर यो अब्सोल्युट फास्टिङ शक्तिशाली फास्टिङ। मोसाले 40 दिन 40 रात परमेश्वरसँग समय बिताए, परमेश्वरको आवाजहरू सुने, परमेश्वरको आज्ञा र प्रतिज्ञाहरू प्रभु सुने, अनि परमेश्वरबाट खास प्रियहरू शक्ति र सामर्थ्य लिएर आए। अनि जब 40 दिन 40 रात सकेर जब ऊ आए इजरायलीहरूको सामनेमा, इजरायलीहरूले, बाइबलले भन्छ, इजरायलीले मोसालाई हेर्न सकेन, किनभने मोसाको चेहरा अघिको 40 दिनको अगाडि जस्तो थिएन, मोसाको बोली अघिको जस्तो थिएन, मोसाको लाइफ स्टाइल अघिको जस्तो थिएन। मोसाको जीवनमा परमेश्वरको डरलाग्दो अभिषेक आएको थियो प्रियहरू। अनि इजरायलीहरूले हेर्न सक्दैनथे मोसालाई। तब इजरायलीहरू डराए, नो, समथिङ is change, अब हाम्रो मोसा अघि जस्तो छैन, हाम्रो लिडर अब अघि जस्तो छैन, हाम्रो गुरु अब अघि जस्तो छैन, डेन्जर, he so danger. अब सबैजना मोसालाई देख्दा डराएको छ प्रियहरू, डराएको छ। तब इजरायलीहरू थरथर कामेको छ प्रियहरू, भइ हुँदैन, अङ्कल मोसासँग होसियार। अब होसियार, अब होसियारै हुँदैन है, अब हामी हुँदैन है, हामीले जे गरे अब उहाँलाई थाहा हुन्छ। अब हामीले पाप गरेको, राम्रो काम गरेको, नराम्रो सब थाहा हुन्छ। अब अङ्कल मोसालाई हुँदैन। अघि पहिला त्यस्तो कुरा थिएन।
अघि मोसामा के थिएन? शक्ति थिएन। अघि मोसामा के थिएन? थिएन। अघि मोसामा सामर्थ्य थिएन।
वरदान र शक्ति र पावर थिएन। अभाग्य वंश आज धेरैवटा चर्चमा आज के छैन? शक्तिहरू छैन। धेरैजना लिडरमा शक्ति छैन। धेरैवटा लिडरमा प्रियहरू अगुवाहरूमा गिफ्ट वरदानहरू छैन। यो कुरा चुनौतीपूर्ण कुरा हामीले बुझिराख्न पर्छ। तपाईँहरूको लिडरसिपमा, तपाईँहरूको अगुवाईमा, तपाईँहरूको लिडरसिपमा मण्डली डराउनै पर्छ। हालेलुया। काम्न पर्छ। एउटा एल्डरलाई देख्दा, एउटा एल्डरनी आमालाई देख्दा काम्न पर्छ मण्डली। रिसले होइन, कुर्छ भनेर होइन, गाली गर्छ भनेर होइन, तर अङ्कलकोमा चाहिँ वरदान छ है, उहाँकोमा अन्य भाषाको वरदान छ, उहाँकोमा उल्था गर्ने वरदान छ, उहाँकोमा अगमबानीको वरदान छ, उहाँकोमा ज्ञानको वचनको वरदान छ, उहाँकोमा बुद्धिको वचनको वरदान छ, उहाँकोमा विश्वासको वरदान छ, उहाँकोमा आत्मा छुटाउने वरदान छ, उहाँकोमा चङ्गाईको वरदान छ, उहाँकोमा आश्चर्यकर्मी वरदान छ। हाम्रो अङ्कल आन्टीकोमा त वरदान छ, याद गर्नु नि, याद गर्नु नि। हो यसरी मान्छेले चिनोस्। हालेलुया। पछि तपाईँहरू जो जो एल्डर बनिन चाहनुहुन्छ, पास्टर बनिन चाहनुहुन्छ, तपाईँले पछिसम्ममा यो याद गरिराख्नुहोला। यदि परमेश्वरले तपाईँलाई जब प्रयोग गर्नुहुन्छ प्रियहरू, तब अचम्म तरिकाले प्रयोग गर्नुहुन्छ अनि हङकङको अरू मण्डलीले पनि आएर तपाईँहरूबाट सिकुन्। हालेलुया। सिकुन्। यो मण्डलीले डरलाग्दो प्रार्थना गर्छ, यो मण्डलीले डरलाग्दो प्रचार गर्छ, यो मण्डलीमा डरलाग्दो एकताको कुराहरू छ, यो मण्डलीमा डरलाग्दो पवित्रताको कुराहरू छ। यहाँको मण्डलीले चाहिँ एउटा जीवित गवाही हङकङमा गरिराखेको छ भनेर अरू मण्डलीले तपाईँहरूलाई पनि भनुन्। हालेलुया। आज तपाईँहरूलाई भनुन्, तपाईँ एक एकजनालाई भनुन्। यो चुनौती लगाएर तपाईँ र म जानै पर्छ प्रियहरू, चुनौती लगाएर जानै पर्छ। यो 3 दिनको बादमा फेरि सेम लाइफ हामी बिताउन चाहँदैनौँ। म इन्करेज हुन्छु आफै, म सेम बिताउन चाहँदिनँ। आत्मामा उड्ने विश्वासीहरूलाई परमेश्वरले भोलिको कुराहरू प्रकट गर्नुहुन्छ। भोलिको फेरि म कुरा गर्दैछु तपाईँलाई, म भन्दैछु प्रभुले मलाई कहिले पनि अनकन्सियस र डाउट शङ्कामा मलाई अहिलेसम्म राख्नु भएको छैन। मलाई भोलि र पर्सिको चिन्ता र फिक्री छैन डेफिनेटली, किनभने मलाई थाहा छ जब म उहाँसँग समय बिताउँछु उहाँले मलाई भन्नु नै हुन्छ। उहाँले मलाई कहिले पनि वेट छोरा wait, I will speak after 5 years, no no no, उहाँले भन्नु भएन कहिले पनि। इन्स्टेन्ट उहाँले अहिले पनि भन्दै हुनुहुन्छ। त्यही कारणले गर्दा म ढुक्कै छु, तर म उहाँलाई समय दिन्छु, म उहाँलाई समय दिन्छु, म समय दिन्छु उहाँलाई। तपाईँलाई डाउटफुल लाइफ बिताउनु उहाँले प्रियहरू कहिले पनि उहाँले त्यस्तो चाहनुहुन्न। तपाईँले खोजी गर्नुपर्छ। अनि आत्मामा हिँड्ने मानिसलाई परमेश्वरले डाउटमा राख्नुहुन्न, भोलिको कुराहरू प्रियहरू बताउनुहुन्छ। 25 देखि 27 तारिक जनवरीमा 2011मा प्रियहरू 11को कुरा गर्दैछु। म सिक्किमको रोडाथाङ, सरी सिक्किमको राङराङ भन्ने प्रियहरू जग्गामा म त्यहाँ थिएछु। अनि त्यो राङराङ भन्ने प्रियहरू जग्गामा बोल्दै गर्दा थर्ड डेमा फाइनली धेरै किसिमको प्रियहरू अगमबानी आयो, तर तीमध्येमा एउटा दुःखलाग्दो एउटा अगमबानी प्रियहरू आएको थियो। अनि त्यो अगमबानी मलाई भन्न धेरै गाह्रो पर्यो, बहुतै गाह्रो त्यो अगमबानी थियो। अनि मेरो निम्ति त्यो सिक्स्थ अगमबानी थियो, छैटौँ अगमबानी, दुःखको अगमबानी। अनि प्रभुले मलाई भनिहाल्नुभयो त्यो कुरा। अनि मैले यसरी भन्दै थिएँ, मलाई माफ गर्नुहोला, एज अ सेवकको रूपमा मैले भन्नुपर्छ, यो वर्ष सारा सिक्किममा धेरै डरलाग्दो नेचर क्यालामिटिसहरू हुन्छ, धेरै डरलाग्दो डरलाग्दो क्यालामिटिसहरू आउनेवाला छन्। अनि तीमध्येमा त्यो क्यालामिटिसकै अवधिमा तपाईँको मण्डलीबाट एकजना आमालाई चाहिँ परमेश्वरले उठाएर लानुहुन्छ। दुःख लाग्दो एउटा यो भोलिको कुरा थियो, बहुतै असहनीय कुरा थियो प्रियहरू। अनि म प्रार्थनामा बसेँ, धेरै प्रार्थनामा बसेँ, पछि प्रार्थनामा बसेँ। अनि प्रभुलाई मैले भने, जब जब नेगेटिभ अगमबानी आउँछ म प्रभुसँग रिक्वेस्ट गर्छु, प्लिज प्रभु त्यो कुरा नभएको होस्, तपाईँले टारिदिनुहोस्। म प्रार्थना गर्छु धेरै।
तर पछाडि घटना घट्यो। 17, 18 7 सेप्टेम्बरमा डरलाग्दो भुइँचालो आयो, तपाईँलाई थाहा छ। धेरैजना मानिसहरू मरे सिक्किममा, धेरैजना मानिसहरू मरे। अनि त्यो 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 घटनामा त्यो चर्चको तालामुनि बस्नुहुन्थ्यो पास्टर पास्टरी आमा। अनि अभाग्यवश त्यो चर्चको दरवाजा स्टोनको जो एउटा ढुङ्गै ढुङ्गाले बनेको स्टोनको त्यो दरवाजा थियो। अनि नर्थ सिक्किम नै त्यो भुइँचालोको विशेष सेन्टर परेको कारणले गर्दा डरलाग्दो नर्थ सिक्किममा चाहिँ क्षति भयो, आगोको मुस्लाहरू निस्क्यो है सिक्किममा त्यो भुइँचालो जाँदा। अनि त्यो साकिङमा परेर त्यो चर्च त्यो भवन पनि हल्लियो, आधा भत्क्यो। अनि त्यति बेला एउटा ढुङ्गा झरेर पास्टनी आमा भाग्दै गर्दाखेरि चाहिँ पास्टनी आमाको टाउकोमा लाग्यो। अनि पास्टनी आमाको के भयो, एक्सपायर, उहाँको डेथ भयो। अनि मैले त्यस कुरा सुने, मलाई थाहा थियो त्यो चर्चमा प्रभुले कोही लाँदै हुनुहुन्छ भनेर, तर पास्टनी आमा नै भनेर स्पेसिफिक प्रभु मसँग बोल्नु भएको थिएन। त्यो कुरा म तपाईँलाई भन्छु। अनि मैले प्रभुलाई भने, प्रभु मलाई तपाईँले नभन्नु होला। मैले रिक्वेस्ट गरेँ प्रभुलाई, मृत्युको अगमबानीहरू नभनिदिनु होला तपाईँले मलाई। म धेरैपल्ट उहाँलाई रिक्वेस्ट गर्छु, तर के गर्ने, कोही बेला परमेश्वरले भन्नुहुन्छ, भन्नुहुन्छ अनि कर लाग्छ, प्रेयरहरू कर लाग्छ, कर लाग्छ कोही बेला। हो, धेरै पोजिटिभ अगमबानीहरू, राम्रो राम्रो अगमबानी प्रभुले दिनुहुन्छ, कुरा गर्नुहुन्छ, तर समटाइम मृत्युको अगमबानी आउँदाखेरि चाहिँ धेरैपल्ट गाह्रो पर्छ। म तपाईँलाई रिक्वेस्ट गर्छु, म तपाईँलाई भन्न चाहन्छु, भोलि र पर्सिको निकोर्सीको कुराहरू, अर्को सालको कुराहरू प्रभुले तपाईँलाई प्रकट गर्न चाहनुहुन्छ। देशको बारेमा, सहरको बारेमा, मानिसको बारेमा, मण्डलीको बारेमा तपाईँलाई परमेश्वरले अन्धा राख्न चाहनुहुन्न। तपाईँले मृग तृष्णा गर्नुपर्छ। हे प्रभु, म कहिले प्रार्थना गर्दिनँ प्रभु तपाईँले मलाई मृत्युको अगमबानी दिनुहोस्। नो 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 नो, मेरो त्यो डिजायर होइन, कहिले पनि होइन। तर समटाइम प्रभुले भन्नुहुँदाखेरि मलाई तकलिफ र दुःख चाहिँ लाग्छ। मैले तपाईँलाई भन्न खोजेको, आत्मामा उड्न चाहने मानिसलाई परमेश्वरले भोलि पर्सि निकर्सीको कुराहरू भन्न चाहनुहुन्छ। अनि धेरैपल्ट हामी अलर्ट रहन्छौँ, अलर्ट रहन्छौँ, अनि हामी कन्सियस रहन्छौँ धेरैपल्ट प्रियहरू। त आजको दिनमा म तपाईँलाई प्रियहरू इन्करेज गर्न गइराखेको छु। यस मण्डलीलाई, तपाईँहरू आउने व्यक्तिहरूलाई म इन्करेज गर्न चाहन्छु। तपाईँले अब पर्टिकुलर प्रार्थना गर्नुहोस् प्रभुसँग, प्रभु मलाई तपाईँले वरदानले भर्नै पर्छ, मलाई वरदान चाहिन्छ, म केवल यहाँ काम मात्र गर्न आएको होइन, तर तपाईँले मलाई आत्मा जित्ने वरदान दिनुहोस्, तपाईँले मलाई अगमबानीको वरदान दिनुहोस् प्रभु, तपाईँले मलाई चङ्गाईको वरदान दिनुहोस्, तपाईँले मलाई भविष्यवाणीको वरदान दिनुहोस्, तपाईँले मलाई अचम्म अचम्मको वरदानहरू दिनुहोस्, कारण म तपाईँको काम यो संसारमा गर्न चाहन्छु। यसको निम्ति तपाईँले फुल टाइम पास्टरै गर्नु पर्दैन प्रियहरू। हालेलुया। नो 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 नो, सबैजना परमेश्वरले पास्टर बोलाउँदैनन्। तपाईँले संसार काम गरेर, तपाईँले डोमेस्टिक काम गरेर, तपाईँले कसैको काम गरेर, लेबरको काम गरेर तपाईँले वरदान पाउन सक्नुहुन्छ। मसँग धेरैजना भाइ बहिनी छ जसले चाहिँ कुल्ली काम गर्छ, सिम्पल काम गर्छ, तर उनीहरू वरदानले भरपुर छन्। अनि खोज्छन् पास्टरले, त्यो भाइ कहाँ छ प्लिज खोज्छन्। यस, उनीहरू फुल टाइम होइन, तर उनीहरूले खोजी गरेको छ वरदान। उनीहरूको काम सानो काम किन नहोस्, तर वरदानले भरेका छन्। हालेलुया। वरदान खालि पास्टरको लागि मात्रै होइन, वरदान केवल पास्टरको लागि मात्र होइन, वरदान पास्टरजीहरूको लागि मात्र होइन, हाम्रो एल्डर बाउ कहाँ हुनुहुन्छ, डिकन बाउको लागि मात्र होइन, हामी सबैजनाको लागि। हालेलुया। यस मण्डली वरदानले भरेको मण्डली हुन्। हालेलुया। अनि आउँदो दिनमा बोलाउनु न चाइना मण्डलीहरूले, चाइनिज मण्डलीहरूले, क्यान्टोनियन मण्डलीहरूले, सर यहाँको नेपाली मण्डलीले तपाईँलाई बोलाउनु त, फलाना भाइ तपाईँ आएर मेरो चर्चमा तपाईँले एक हप्ता सेवा गरिदिनुहोस्, प्रभु तपाईँसँग केही बोल्न चाहनुहुन्छ। हालेलुया। म फेरि भन्दैछु, हङकङमा म काम गर्दैछु, that's enough. त्यो चाहिँ होइन, त्यो होइन। जस्ट म यहाँ काम गर्दैछु, ओके, त्यतिको लागि मात्र होइन। तपाईँको थुप्रै काम छ यहाँ हङकङमा, कम्ती काम छैन तपाईँको यहाँ। हालेलुया। तपाईँले बुझ्नुपर्छ यो कुराहरू प्रियहरू। पास्टरको त छँदैछ नि, एल्डर डिकनहरूको त यहाँको त काम जिम्मेवारी कम्ती छ, छँदै नै छैन नि। हाम्रो सेक्रेटरीज्यू अघि यहाँबाट एडभर्टाइजमेन्ट गरेर, विज्ञापन गरेर, यहाँ एनाउन्समेन्ट गरेर जानुभयो, उहाँको त काम छँदै नै छ नि। तपाईँहरूको पनि धेरै यहाँ काम छ। हालेलुया। तपाईँलाई परमेश्वरले यो जिम्मेवारी दिन चाहनुहुन्छ प्रियहरू, तपाईँहरू एक एकजनालाई। अब नम्बर 2 मा म आउन चाहन्छु। आत्मामा उड्ने विश्वासी अथवा अगुवागणहरूले मात्र आफ्नो जिन्दगी अनि भविष्य सेवकाईको दर्शन सफा र ठुलो देख्न सक्छ प्रियहरू।
आत्मामा उड्ने विश्वासी अगुवागणले मात्रै। चिल जति माथि उड्छ त्यति नै तलको सानो सानो कुरालाई ठुलो देख्छ। चिल जति जति माथि उड्दै जान्छ त्यति नै तल तलको सानो सानो कुरालाई ठुलो देख्न सक्छ। तपाईँ जति जति आत्मामा उड्नुहुन्छ प्रियहरू, जति जति प्रार्थनामा जीवन बिताउनुहुन्छ, जति जति परमेश्वरसँग तपाईँ जीवनमा हेर्नुहुन्छ, डोल्नुहुन्छ, परमेश्वरको भय र डरमा हिँड्नुहुन्छ, तपाईँले भोलि र पर्सिको कुरालाई ठुलो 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 देख्दै लानुहुन्छ प्रियहरू। सिक्किममा मसँग एउटा टेस्टिमनी छ जसलाई परमेश्वरले मृत्युको दिनको कुरा भन्नुभयो, तारिक भन्नुभयो, टाइम भन्नुभयो, सेकेन्ड पनि भन्नुभयो, अनि मृत्यु हुनुभन्दा अगाडि को कोलाई अर्डेन गरिराख्नु समेत पनि भन्नुभयो, अनि कुन छोरीको हातबाट के खाँदै गर्दाखेरि म परमेश्वरमा जान्छु समेत पनि भन्नुभयो। अनि म त्यो गवाई सायद भोलि पर्सि म भन्न चाहन्छु तपाईँहरूलाई। धेरै प्रार्थना गर्ने मान्छे, अनि मृत्युको सेकेन्ड समेत पनि उहाँलाई टाइम, डेट, कुन छोरीको हातबाट खाने, के खाने, मर्नभन्दा प्रभुमा सुत्नभन्दा अगाडि कस कसलाई के के खुवाइराख्नु पर्ने, के के सबै कुरा उहाँले 2.5-3 वर्षदेखि गर्दै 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 लानुभयो प्रियहरू। तपाईँलाई परमेश्वरले अन्धा राख्न चाहनुहुन्न भोलिको बारेमा, पर्सिको बारेमा प्रियहरू। तपाईँ आत्मामा जति उड्दै जानुहुन्छ, जति प्रार्थनामा जीवन बिताउनुहुन्छ, उपवासमा, प्रभुको डरमा, परमेश्वरले तपाईँलाई भोलिको बारेमा बताउँदै लानुहुन्छ। तपाईँको सोचाइ ठुलो हुँदै जान्छ प्रियहरू, तपाईँको विचार ठुलो हुँदै जान्छ, तपाईँको विचार सफा हुँदै जान्छ, तपाईँको गोल सफा हुँदै जान्छ, तपाईँको परिवारको योजनाहरू क्लियर हुँदै जान्छ प्रियहरू। परमेश्वरले तपाईँ र मलाई, हाम्रो परिवारलाई प्रियहरू ऱ्यान्डम चलेको चाहनुहुन्न उहाँले। अहिले मैले तपाईँलाई प्रश्न गरेँ भने भोलि तपाईँको के योजना छ भने यसो भन्नुहुन्छ, पास्टर बाउ परमेश्वरको इच्छा जस्तो छ त्यस्तै। नो नो नो, त्यसो होइन, त्यसो होइन, त्यसो होइन। तपाईँले क्लियर पिक्चर बनाउनुपर्छ परमेश्वरको सामनेमा। मलाई अहिले तपाईँले प्रश्न गर्यो, पास्टर जीवन तपाईँको भोलिको बारेमा के प्रार्थना गर्नु छ भनेर तपाईँले मलाई भन्नुहुन्छ भने, बहिनी तपाईँले, दाइ तपाईँले सोधिहाल्नुभयो कि प्रभुको इच्छा जस्तो छ त्यसै म भन्दिनँ, म तपाईँलाई खल्लो बनाउन चाहदिनँ। म यसो भन्छु, अ भाइ, अ बहिनी, सिलगढीमा 24 आवर्स प्रेयर हाउस त्यहाँ छ, 24 घन्टा प्रार्थना त्यहाँ छ, र त्यहाँ चाहिँ हामीलाई अहिले 4-5 जना स्टाफ हामीले त्यहाँ प्रार्थना गर्दैछौँ। अब भुटानमा 24 आवर्स प्रार्थनाको भवन बनिनुपर्छ, नेपालमा 24 आवर्स प्रार्थनाको भवन बनिनुपर्छ, बर्मामा 24 आवर प्रार्थनाको भवन बनिनुपर्छ, बङ्गलादेशमा 24 आवर प्रार्थनाको भवन बनिनुपर्छ, अनि तिब्बतमा 24 आवर प्रार्थनाको भवन बनिनुपर्छ 2020 सम्ममा। अनि त्यही भित्रमा म आज भनिरहेको छु, हङकङमा पनि 24 आवर्स प्रार्थना भवन बनिनुपर्छ। हालेलुया। म फटाफट तपाईँलाई भन्छु, अनि ए पास्टर जीवनको क्लियर दर्शन रहेछ, क्लियर दर्शन रहेछ मेरो कुरा यो। हालेलुया। मेरो दर्शन क्लियर छ, मेरो श्रीमती मेरो दर्शन क्लियर छ। 24 घन्टा प्रार्थनाको भवन देश देशमा हुनुपर्छ, देश देशमा हुनुपर्छ। अब प्रभुको इच्छा जस्तो छ त्यसै। नो नो नो, मैले भने म प्रार्थना गर्छु, ढिलो छिटो परमेश्वरले गर्नु नै हुन्छ पक्का। र नै हङकङमा आएर पनि मैले आजदेखि चाहिँ कुरा सुरु गरेँ। म 28 तारिकसम्म अझै यो प्रार्थनाको भवनको बारेमा तपाईँलाई भन्दै भन्दै लानेछु। हालेलुया। अनि प्रार्थनाको भवन तपाईँहरूबाट सम्भव हुन छ, तपाईँबाट सम्भव छ प्रियहरू। विश्वासीहरू, अगुवागणहरू, तपाईँहरू सबैजनालाई तपाईँले अब दर्शन बढाउनु पर्छ। यो तपाईँको यो हल कता कता भत्काउनु पर्छ अरे, केही पनि छैन, तपाईँ चिन्ता नगर्नु होला। यो उहाँको हातको कुरा हो। हामीलाई भत्काउनु लगायो, इलिगल के के के, तपाईँ चिन्ता नगर्नु होला। यसमा सबै कुरामा परमेश्वरको हात छ, प्रभुको योजनाको कुराहरू छ प्रियहरू। तर यो भवन यतिकै मात्र भइरहनु, यो भवन यतिकै मात्र रहिरहनु, 2012मा पनि, 2013मा पनि, 2015मा पनि यही भवनमा मात्र यतिकै मात्र विश्वासीहरूले, यही हलमा मात्रै यतिकै जमघटमा मात्र विश्वासीहरूले सेवा गरिराखेको परमेश्वरले चाहनुहुन्न। हालेलुया। तपाईँले यस्तो कोठा अझै दुईटामा सेवा गर्न हामी पाऊँ, त्यतिकै विश्वासी होस् भनेर तपाईँले दर्शन बढाउनै पर्छ। हालेलुया। बढाउनै पर्छ, बढाउनै पर्छ। त त्यसले गर्दाखेरि हुनसक्छ 2015 भित्रमा यो पास्टर जीवन भा फेरि कराउनु आइपुग्छ कि। हालेलुया। त्यति बेला यो हल, त्यति बेला यो हल, त्यति बेला यो हल, यस्तै हल म चाहदिनँ। म प्रार्थना प्रभुलाई गर्छु, प्रभु हङकङको मण्डलीलाई त्यसको डबल हल।
हालेलुया। डबल हालिदिनुहोस्। तपाईँले तपाईँको भिजन, तपाईँको दर्शन तपाईँले बढाउनै पर्छ प्रियहरू। मैले यसरी लेखेँ, 20 देखि 40, 40 देखि 80 घरको लक्ष्य तपाईँले राख्नै पर्छ प्रियहरू। यशैया 54 को 2 र 3 पद हामी पढ्छौँ। यशैया 54 को 2 र 3 पद। एल्डर बाउले पढिदिनु होला। यशैया 54 अध्यायको 2, 54 को 2 र 3 पद।
परमेश्वरको वचनमा यसरी लेखिएको छ कि तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किलाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्।
हालेलुया। धन्यवाद एल्डर बाउ, तपाईँलाई धन्यवाद। कति राम्रो शब्द छ मेरो ट्रान्सलेसनमा, तेरो पालको ठाउँ बडा, म्याक्सिमाइज भनेको छ। हेर्नुहोस् है, तेरो डेराको पाटा तन्काउन्, त्यो नथाम। हेर्नुहोस् है, नथाम भनेको छ तपाईँलाई। मिनिस्ट्री गर्दिनँ भन्नेहरूलाई नथाम भन्छ है, सेवा गरौँ कि नगरौँ भन्नेहरूलाई नथाम भन्दैछ। लामो पार, हेर्नुहोस् त, लामो पार अरे, त्यो कारण चिल त लामो कुदेको कुदेकै, उडेको उडेकै है, लामो पार। तेरो किल्लाहरू बलियो गर, किनकि तिमीहरू बढेर दाहिने र देब्रेतिर फैलिने छौ। फैलिएको कुरा गरेको छ यहाँ, बाइबलमा घट्ने कुरा गरेको छैन, खालि फैलिने मात्रै, वृद्धिको कुरा गरेको छ। अब तपाईँ नै फैलिनु हुन्न भने अर्कै कुरा। र तेरो सन्तानले जातिहरूलाई आफ्नो अधीनमा पार्नेछ। तेरो सन्तानले जातिलाई आफ्नो अधीनमा पार्नेछ। तपाईँको परिवार कसरी बाँच्दैन त ल? अब तपाईँको सन्तान बाँच्छ, जाति बाँच्छ भन्दैछ बाइबलले। अलिक पर्खिनु पर्यो नि प्रार्थना गर्दै, होइन? आफ्नो अधीनमा पार्नेछ र उजाड भएका सहरहरू मानिसहरूले भरिनेछन्। हालेलुया, मानिसहरूले भरिनेछन्। प्रियहरू, जब हामी आत्मामा बढ्छौँ, जब हामी आत्मामा प्रियहरू उठ्छौँ, तब हाम्रो भिजनहरू, हाम्रो लक्ष्यहरू म्याक्सिमाइज हुन्छन् प्रियहरू। यो हाम्रो यहाँ आदरणीय आज एब्सेन्ट हुनुहुन्छ पास्टर नेपालमा, उहाँको मात्र दर्शन होइन, उहाँको मात्र दर्शन हुँदैन, हाम्रो एल्डर बाउ डिकन बाउको मात्र दर्शन हुँदैन, यहाँ तपाईँको बोर्ड मेम्बरको मात्र मण्डली बलियो हुनुपर्छ, म्याक्सिमाइज हुनुपर्छ भन्ने दर्शन होइन, तर तपाईँहरूको साझा दर्शन हुनुपर्छ मण्डली बढाउनका लागि। साझा दर्शन हुनुपर्छ। कोही कोही बेला तपाईँले प्लान मिलाउनुहोस् एक दिन महिनामा एकपल्ट कि हे प्रभु, हामीलाई तपाईँले 2 महिनामा तपाईँले कमसेकम 2-3 घन्टाको लागि चाहिँ यस्तो टाइम दिनुहोस् कि हामी मिलेर हङकङमा त्यो दिन छुट्टी निकालेर एकै दिन मिलेर हामी हङकङमा ट्र्याक्स बाँडौँ, हामी बाइबल हामी बाँडौँ, मानिसहरूलाई गएर हामी सुसमाचार सुनाऔँ। कमसेकम महिनामा एक दिन जम्मा भएर प्रियहरू, एकजना दुईजना त जाँदै हुनुहुन्छ होला, तर कोही बेला होल मण्डली निस्किनुहोस् त। हालेलुया। सल्लाह मिल्छ यदि सल्लाह गऱ्यो भने। अब सल्लाह गऱ्यो भने सल्लाह कहिले जिन्दगीमा मिल्दैन। मन हो यो प्रियहरू, यो मन हो। एक दिन परमेश्वरले मलाई सिलगढीमा भन्नुभयो, जीवन एक महिना सिलगढीमा तैँले ट्र्याक्स बाँड्लास्, खालि ट्र्याक्स बाँड्लास्। प्रभुले मलाई केही भिजन दिनुभयो अनि मेरो पालो कता कता अफिसमा गएर पुरा ट्र्याक्सहरू लिएर आएँ, थाक थाक ट्र्याक्स मैले बनाएँ। अनि बिहान 9:30 देखि लिएर बेलुका 4 बजीसम्म सिलगढी सहरमा मैले ट्र्याक्स बाँडेको छु, तर एक्लै होइन, मेरो अरू मण्डलीको साथीहरूलाई बोलाएर। अनि त्यति बेला मलाई थाहा छ सिलगढी सहरमा कोही कोही बेला ठुलो ठुलो थाक पैसा गन्दै गरेको मान्छेको सामनेमा म पुगेको छु, एक्सक्युज मी सर, ढक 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 ढक, उनीहरू अतालिएको छ, थाक थाक पैसा गन्दै गरेको, sir sorry, I am so sorry, म एउटा मिसनरी हुँ र एउटा म प्रचारक हो, तपाईँलाई एउटा सानो म ट्र्याक्स दिन चाहन्छु, मेरो काम त्यति मात्रै, प्रभुले मलाई ट्र्याक्स मात्रै बाँड भनेको। अनि कोही कोही घिनलाग्दो जग्गामा पनि म पुगेको छु ट्र्याक्स बाँड्न। कोही धनी धनी मान्छे, कोही के गर्दै गरेको, कोही मत्थु, कोही राम्रो मान्छे, कोही साधारण, कोही धनी धनीको घरहरू कोठाभित्र म पसेको छु ट्र्याक्स हातमा लिएर। प्रियहरू, एक महिनासम्ममा प्रियहरू मैले प्रचार गर्दाखेरि मलाई थाहा छ सिलगढी तपाईँहरू जो जो तपाईँलाई थाहा छ, सिलगढीको जङ्सन को दिल्ली होटलबाट सुरु गरेको चाहिँ हङकङ मार्केटको अलिकति पल्लोपट्टिसम्ममा चाहिँ प्रियहरू हामीले एक महिनाभित्रमा 50% सिलगढीलाई चाहिँ प्रियहरू हामीले प्रचार गर्न पायौँ। धेरै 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 गाडीहरू प्रियहरू हामीले ट्र्याक्सहरू सिलगढीमा सकेको छौँ प्रियहरू, प्रभुले गर भन्नु भएर। अनि मेरो साथीहरूलाई म प्रभुमा धन्यवाद चढाउँछु। अनि आज सिलगढीमा धेरैजना मानिसहरू प्रभुमा प्रियहरू आइराखेका छन्।
हङकङ छाप छाप्ती लाउनुहोस् त कोही बेला। डिआइबी, सिबिआई, यताकोलाई के भन्छ? हाम्रो इन्डियामा सिबिआई डिआइबी भन्छ, तपाईँलाई के भन्छ? इन्टेलिजेन्स ब्युरो छैन तपाईँको यहाँ? हौ त्यस्तै कोही बेला लाग्नुहोस् त ट्र्याक्स बोकेर, चाइनिज ट्र्याक्स, नेपाली ट्र्याक्स, हिन्दी त्यो के क्यान्टोनियन ट्र्याक्स, अरू के के भाषा छ खोजेर तपाईँ जानुहोस्। युयुएनसिसी मण्डलीको सदस्यलाई भन्दैछु अनि फाल्टो मण्डली जो तपाईँ आउँदै हुनुहुन्छ म भन्दैछु, एउटा रेकर्ड होस् हङकङमा युएनसिसी मण्डलीले चाहिँ हङकङ आधा उधी ट्र्याक्स बाँडेर सिद्धायो। हालेलुया। आइपुगोस् न खबर दार्जिलिङमा, सिलगढीमा, विभावनामा, हिमाली दर्पणमा, नेपालमा, काठमाडौँमा, हङकङको विश्वासीलाई गएर हेर, युएनसिसीले चाहिँ एउटा आन्दोलन सुरु गर्यो कि हङकङमा यति डरलाग्दो उहाँले ट्र्याक्स बाँड्दैछ। हालेलुया। याद गर्नुहोला, धेरैजना ठुलो ठुलो लिडरहरू नि उनीहरूको गवाईहरू साथ म भ्याएछ भने भोलि पर्सि भन्छु, ट्र्याक्स पाएर उनीहरूले प्रभुलाई पाएका छन्। ट्र्याक्स पाएर प्रियहरू, ट्र्याक्स पाएर। तपाईँको ट्र्याक्स जब बाँड्नुहुन्छ भने धेरैजना मानिसहरू प्रियहरू आउनेछन् मण्डलीमा आउँदो दिनमा। जस्ट डिस्ट्रिब्युसन the ट्र्याक्स, तपाईँले त्यति काम गर्न सक्नुहुन्छ। अनि मैले भने 2015 भित्रमा यो हल डबल हुनैपर्छ। हालेलुया, डबल हुनैपर्छ। यो परमेश्वरको इच्छा हो। अघि बाइबलले भने म्याक्सिमाइज, तन्का, डोरी तन्का, लामो पार, वृद्धि गर। तपाईँले त्यो तन्काउनै पर्छ प्रियहरू। म्याक्सिमाइज, इनलार्ज भन्ने कुराहरू। साथै चर्चको लिडरले एउटा चर्चको एल्डर लिडरहरूलाई पनि एउटा म प्रेरणा गरिराख्न चाहन्छु, प्रेरणा दिइराख्न चाहन्छु। चर्चको युथहरूलाई, चर्चको लिडरहरूलाई, चर्चको सेकेन्ड लाइन लिडरहरूलाई हजुरहरूले निर्माण गर्न पर्ने कुरा हुन्छ आउँदो दिनहरूमा। म एक्लै मण्डली चलाउन सक्दैन, मण्डली परमेश्वरको हो। त्यसले गर्दाखेरि सेकेन्ड लाइन लिडरहरू हामीलाई आवश्यकता पर्छ प्रियहरू। एउटा पास्टरको आँखा भएको कारणले गर्दा प्रियहरू, मेरो एपोस्टोलिक आँखा, एउटा प्रेरित आँखा हुनुपर्छ। अनि मैले कसलाई आउँदो दिनमा पास्टर सुम्पिनु पर्ने, कसलाई मैले सेकेन्ड लाइन लिडर गर्न पर्ने, कसलाई मैले थर्ड लाइन लिडर गर्न पर्ने, प्रियहरू म अहिले नै मैले सोचिराखेको छु। अनि मण्डलीमा म एकजना भाइलाई भनिराखेको छु, हाम्रो सानो मण्डली छ, अनि त्यो भाइलाई मैले भन्दैछु, भाइ आउँदो दिनहरूमा हजुरले चाहिँ अब बिस्तारै मात्रामा पास्टरसिपको काम गर्नुपर्छ, मलाई तपाईँले रिलिज गर्नुपर्छ। अनि उहाँले मलाई भन्दै हुनुहुन्छ, तपाईँ सिनियर पास्टर यहाँबाट प्लिज तपाईँ नजानु होला, तपाईँको छत्रछायामा म सेकेन्ड लाइन लिडर बनिन चाहन्छु। अनि मैले उहाँलाई भनेको छु, ठिकै छ, तपाईँको प्रस्ताव म मान्छु, तपाईँले मलाई यहाँबाट सिनियर लिडरको रूपमै राखिराख्नुहुन्छ, ठिकै छ, कोही कोही बेला म आउँछु, तर तपाईँको काम अब मण्डली सम्हाल्ने। अनि उहाँ रेडी हुँदै हुनुहुन्छ, उहाँ एकदमै तपाईँ ठिकै छ, तपाईँ जानुहोस् पास्टर बुवा, म नै सबै कुरा। उहाँले भन्नुभएको छैन, तपाईँ सिनियर पास्टर हुनुहुन्छ, सेकेन्ड लाइन लिडर म गर्नको लागि तयारी छु। अनि आउँदो दिनहरूमा डेफिनेटली तपाईँको मण्डलीमा पास्टर बाउ हुनुहुन्छ, पास्टर आमा हुनुहुन्छ, तपाईँ एल्डर डिकन हुनुहुन्छ। प्रियहरू, अझै आउँदो दिनमा तपाईँले सेकेन्ड लाइन लिडर बनाउनु पर्ने कुराहरू हुन्छ। सेकेन्ड तपाईँले लाइन एल्डर तपाईँले हेर्दै गर्नुपर्छ, सेकेन्ड डिकन हेर्दै गर्नुपर्ने कुरा हुन्छ, युथ लिडरले अर्को लिडर हेर्दै गर्नुपर्ने कुरा हुन्छ, प्रेस वर्सिप लिडरले अर्को लिडर हेर्दै गर्नुपर्ने कुरा हुन्छ। प्रियहरू, हालेलुया। इनलार्ज भन्ने कुरा प्रभु त्यसरी हुँदछ। प्रियहरू, जति हामी सेकेन्ड लाइन लिडर बनाउँछौँ, थर्ड लाइन लिडर बनाउँछौँ, त्यति हामीलाई काम गर्न प्रियहरू सजिलो हुन्छ। आज मलाई तपाईँहरूसँग म 7-8 दिन छु, मलाई चिन्ता छैन सिलगढी मण्डलीमा, कारण मण्डलीमा second line third line leader प्रियहरू छ। हालेलुया। त्यस कारणले गर्दाखेरि तर सेकेन्ड लाइन र थर्ड लाइन लिडर हुन चाहनेहरूले प्रार्थना गर्नु पर्यो प्रभुलाई, प्रभु मलाई तपाईँले योग्यको बनाउँदै लानुहोस्, प्रभु म तपाईँसँग डराउन सकौँ, म मेरो पास्टर बाउसँग म डराउन सकौँ, मेरो पास्टर बाउको अधीनमा बसेर म काम गर्न सकौँ, म एल्डर बाउको अधीनमा बसेर काम गर्न सकौँ, उहाँको हृदय म जित्न सकौँ। प्रियहरू, यो कुरा हामीले याद गर्नुपर्ने कुरा हुन्छ। एकैचोटि हामी लिडर बनिन सक्दैनौँ, तर मैले मेरो पास्टरको मन जित्नुपर्छ, मैले मेरो एल्डरको मन जित्नुपर्छ, मैले मेरो बोर्डको मन जित्नुपर्छ। प्रियहरू, यो पद त्यसै आउँदैन। हालेलुया। त्यसै कारणले गर्दाखेरि ठुलो लिडरहरूले आफू पनि तन्किँदै जानुपर्छ, आफू पनि बढ्दै जानुपर्छ, तल भाइहरूलाई पनि तन्काउँदै लानुपर्छ। हालेलुया। तन्काउँदै लानुपर्छ, आफू पनि तन्किनु, भाइ बहिनीलाई पनि तन्काउनु। अब म मात्रै तन्क्यो भने त चुडिन्छु, म मात्रै तन्क्यो भने त चुडिन्छु। त्यसले गर्दाखेरि म पनि तन्किन चाहन्छु, मेरो श्रीमतीलाई पनि तन्काउन चाहन्छु, अनि म मुनिपट्टिको अरूलाई पनि तन्काउन चाहन्छु। कारण मलाई पनि कसैले तन्काएको हो, मलाई पनि कसैले इलाज गरेको, मलाई पनि कसैले मौका दिएको हो। प्रियहरू, मैले आफै केही गरेको छैन, यो प्रक्रिया आउनुपर्छ। हालेलुया। तिमी कमजोर छौ भने बलियोबाट सिक, यदि तिमी बलियो छ भने कमजोरीहरूलाई सिकाऊ। हालेलुया। यो सिद्धान्त मलाई साह्रै मनपर्छ, साह्रै मनपर्छ प्रियहरू। म चाहिँ जहिले पनि सिक्न चाहन्छु, सिक्न चाहन्छु, सिकिराखेको छु म। अनि कमजोरहरूलाई प्रियहरू म सिकाउन चाहन्छु, तपाईँलाई म इन्करेज गर्न चाहन्छु। मेरो टाइम अब जानै आँट्यो है, केही मिनट मात्रै छ। तपाईँको दर्शन ठुलो हुनुपर्छ, तपाईँको लक्ष्य ठुलो हुनुपर्छ प्रियहरू। त अब तपाईँको दर्शन ठुलो हुनुको लागि, तपाईँको लक्ष्य ठुलो हुनुको लागि, भोलिको बारेमा तपाईँले ठुलो दर्शन राख्नको लागि, चाहे त्यो सेवकाई होस्, चाहे त्यो बिजनेस होस्, चाहे त्यो काम होस्। प्रियहरू, यो भित्र बिजनेसको कुरा पनि छ है। म बिजनेसको कुरा भोलि राम्रो गर्न चाहन्छु तपाईँहरूसँग। तपाईँहरूको होटलको कुराहरू म गर्नेवाला नै छु प्रियहरू, दोकानको कुराहरू म गर्नेवाला नै छु। कहाँ सेवकाईको कुरा मात्रै र कामको कुरा मात्रै गर्छु म तपाईँलाई प्रियहरू। तर सबै कुरामा परिश्रमी चाहिँ हुनुपर्छ। यर्मिया 48:10 पद छोरीले पढिदिने त तपाईँले। यर्मिया 48:10 पद बेटीले पढिदिने त ल। यर्मिया 48:10 पाउनुभयो?
48को 10 पद। परमप्रभुको काम ढिलोसित गर्नेलाई सराप।
रोकिनुहोस्। परमप्रभुको काम ढिलो गर्नेलाई के छ? सराप। फेरि जोडले पढिदिनु त उता फर्केर तपाईँ।
परमप्रभुको काम ढिलोसित गर्नेलाई सराप।
भयो भयो, त्यतिमै रोकिनु ल। परमप्रभुको काम केसँग गर्नेलाई? ढिलोसँग गर्नेलाई आशिष हो, सराप। हेर्नुहोस् त ल, याद गर्नु है मण्डलीमा सेवकाहरू, बहुत खतरनाक कुरा हो यो। कोही कोही बेला त मलाई त्यो कारण डर लाग्छ र पास्टरसिप राजीनामा लिउँ कि जस्तो लाग्छ। परमप्रभुको काम ढिलो गर्नेलाई सराप। तपाईँ धन्यवाद बसिदिनु होला। परमप्रभुको काम ढिलो गर्नेलाई के? सराप। यो पद पाउनु भएको थियो? कस्तो कस्तो पद पनि नि बाइबलभित्र नहुनु नि यो पद त नि, तर हुनैपर्छ तर यो पद। परमप्रभुको काम ढिलो गर्नेलाई सराप। हेर्नुहोस् त, मण्डली वृद्धि नगर्नेहरूलाई सराप भनेको, सुसमाचार नगर्नेलाई सराप भनेको, यो परमेश्वरको राज्य वृद्धि नगर्नेहरूलाई सराप भनेको प्रियहरू। यो सबै पास्टरहरूलाई भनेको प्रियहरू, यो मलाई पनि भनेको। त्यही कारण त यो पद पत्ता लगाएँ मैले। सराप भनेको छ है, मण्डलीमा ढिलो काम गर्नेहरूलाई सराप भनेको छ। त्यही कारण यो पास्टर, एल्डर, डिकन यो पदहरू नि बहुतै खतरनाक पद हो, यो बहुतै डेन्जर पद हो, यो रहरले पाउने पदै होइन यो। म तपाईँलाई इन्करेज गर्छु, परिश्रमी प्रचारक, परिश्रमी पास्टर, परिश्रमी एल्डर, परिश्रमी पास्टर आमा, परिश्रमी प्रेस एन्ड वर्सिप लिडर, परिश्रमी सन्डे स्कुल टिचरलाई परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया, मन पराउनुहुन्छ प्रियहरू। हामीहरू आफ्नो आफ्नो क्षेत्रमा मात्र सन्तुष्ट र सीमित रहनु हुँदैन, तर अन्य स्थानहरूमा पनि काम गर्नुपर्छ। ल, वृद्धि त प्रियहरू फैलिनुपर्छ, तब चाहिँ वृद्धि हुन्छ प्रियहरू, फैलिनुपर्छ। मलाई परमेश्वरले जब मलेसियामा म थिएँ प्रेयर हाउसमा, अनि म र मेरो श्रीमतीसँग जहिले पनि हामी नाइट प्रार्थना हामी रुचाउँथ्यौँ, अनि 12 घन्टा हामी प्रार्थना हामीले लिन्थ्यौँ 2 महिना बस्दाखेरि। त्यहाँको कोअर्डिनेटरले मलाई भन्नुहुन्थ्यो, पास्टर जीवन, तपाईँ डे प्रार्थना मन पराउनुहुन्छ कि नाइट प्रार्थना भन्नुहुन्थ्यो। मैले भने नाइट प्रार्थना। अनि उहाँले भन्नुहुन्थ्यो कि तपाईँ भन्नुहोस्, तपाईँ 6 आवर्स, 8 आवर्स, 12 आवर्स, 1 our कति गर्नुहुन्छ? अनि श्रीमती मेरो सल्लाह हुन्थ्यो, हामी 12 आवर्स प्रार्थनामा समय बिताउन चाहन्छौँ। अलवेज मलेसियामा हुँदा हामीले नाइट प्रार्थना हामीले गरेको छौँ, दुईजना बुढाबुढी भएर। अनि 12 घन्टा हस्बेन्ड र वाइफ भएर प्रेयर हाउसमा मलेसियाको कफी खाँदै प्रार्थना गर्नु कति मजा। त्यही कारण कफीको क्रेजी पनि भएको म। 12 घन्टा इन्जोय हस्बेन्ड र वाइफ होल नाइट प्रार्थना गर्नु कति मजा, कति मजा। हामीलाई त्यो अनुभव थाहा छ म र मेरो श्रीमतीलाई। अनि एक बिहानी म र मेरो श्रीमतीको प्रार्थना चलिराखेको बेला 4 बजी बिहान पवित्र आत्माले मलाई भन्नुभयो, छोरा तिमी मलेसिया जस्तो जग्गामा आएर यहाँको देशको लागि, मुस्लिम कन्ट्रीको लागि तिमीले प्रत्येक रात 12 घन्टा प्रार्थना गर्दैछौ, प्रार्थना गर्दैछौ, अनि आज पनि तिमीले गर्दैछौ। अनि उहाँले मलाई सुटुक्कै भन्नुभयो, तिमी 15वटा देशको लागि तयार हुनु। हालेलुया। 15वटा कन्ट्रीको लागि तिमी तयार हुनु। त्यो त्यो जग्गामा गएर म तिमीलाई प्रयोग गर्छु र त्यो त्यो जग्गामा गएर जब तिमी प्रचार गर्छौ, मेरो महिमा गर्छौ र शक्तिशाली कुराहरू म गर्छु। 15वटा देशमा चाहिँ तिमीलाई म लान्छु लान्छु मेरो कामका लागि, तिमी तयार हुनु।
मलाई थाहा छ, त्यो दिन मैले मेरो डायरीमा लेखेको छु। My God, Darjeeling जस्तो एउटा जग्गामा, बस्तीमा, कुनामा बसेको मान्छेलाई प्रभुले भन्नुभयो 15वटा देशमा लान्छु। हालेलुया। अनि प्रभुले मलाई घुम्नको लागि भन्नुभएको होइन, डुल्नुको लागि भन्नुभएको होइन प्रियहरू, त्यहाँ सेवाको लागि भन्नुभएको प्रियहरू। अनि प्रभुले तत्काल त्यो कुराहरू पूर्ण गर्दै लानुभयो। मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, थाइल्यान्ड प्रियहरू, त्यसमा बर्मा, तिब्बत, भुटान, नेपाल प्रियहरू, उहाँले यति छिटो 4-5 वर्षभित्र पुरा गरिहाल्नुभयो। अनि अरू देशहरूबाट पनि प्रियहरू, खासमा यति बेला म यो डेट ठोकेर हाम्रो भाइ रमेशलाई थाहा छ, भाइ हाम्रो पिटरलाई थाहा छ, यति बेला म मलेसियामा हुनपर्ने, तर मैले मलेसियालाई भने नो मलेसिया अफिस, मलाई हङकङले 7-8 महिना अगाडि भन्नुभएको, त्यसै कारणले गर्दा तपाईँलाई नो, हङकङलाई यस मैले भनेको। हङकङ मलेसियामा यति बेला बोल्दै गरेको हुनुपर्ने प्रियहरू। प्रभुलाई धन्यवाद। हङकङ 100% उहाँको इच्छामा हामी छौँ। हालेलुया। पास्टर जीवनलाई त रिग्रेट रहेछ नभन्नु होला है, नो रिग्रेट। प्रियहरू, मैले तपाईँलाई किन यो कुराहरू भनिराखेको छु? घुम्न डुल्नको कुराहरू होइन प्रियहरू। मैले प्रभुलाई भने, प्रभु इन्लार्ज हुनुपर्छ मिनिस्ट्री, तपाईँको सेवकाई बलियो हुनुपर्छ, ठाउँ ठाउँमा गएर प्रचार गर्नुपर्छ, मैले ठाउँ ठाउँमा गएर मैले उत्साह दिनै पर्छ। तपाईँलाई म भन्न चाहन्छु, तपाईँ आफ्नो क्षेत्रमा मात्रै सेटिस्फाई हुनु हुँदैन। मैले हिजो राम्रो कुरा सुने परको त्यो फिल्मको त्यो प्रोग्राममा, साह्रो मलाई मन पर्यो। यहाँको युथ, तपाईँहरू यहाँ को को हुनुहुन्छ? युथको एउटा लक्ष्यमा चाहिँ मलेसिया जाने, कुनै कता जाने, इन्डिया जाने, नेपाल जाने, अरू देशमा पनि गएर प्रचार गर्ने भन्ने मलाई साह्रै मन पर्यो। कुनै कुन दिदीले त्यो कुरा बहिनीले भन्नुभयो, मलाई साह्रै मन पर्यो। तपाईँले उहाँलाई बधाई दिनुहोला, तपाईँहरूको युथहरूलाई धेरै धेरै बधाई छ। त प्रियहरू, तपाईँ अब यहाँ हङकङमा हुनुहुन्छ, तपाईँले सायद आज बिहानसम्ममा चाहिँ प्रभुले मलाई हङकङको लागि मात्रै ल्याउनु भएको, हङकङको लागि मात्रै ल्याउनु भएको भन्दै धन्यवाद दिइबस्नु भने चाहिँ अलिक रङ हुन्छ। तर प्रभु धन्यवाद, छेउमा कुनै के माकाउ छ अरे, पल्लोपट्टि सिङ्गापुर, त्यस बादमा फिलिपिन्स, त्यस बादमा मलेसिया, कतार, दुबई, तपाईँहरू कति घुमिसक्नु भएको छ, युके, थुप्रै जग्गामा प्रियहरू हाम्रो नेपालीहरू छ, नेपालीहरू छ। जस्ट हङकङ मात्र लाग्यो होइन, तपाईँ सेटिस्फाई हुनु हुँदैन प्रियहरू, सेटिस्फाई हुनु हुँदैन। तपाईँले तपाईँको सेवकाई, तपाईँको सुसमाचार, तपाईँको मिनिस्ट्रीको टेन्टहरू वृद्धि गर भन्यो, इन्लार्ज गर भने प्रियहरू, म्याक्सिमाइज गर भनेर प्रियहरू भन्नुभयो। तपाईँबाट परमेश्वरले कुरा गर्न चाहनुहुन्छ। अनि हाम्रो इन्डियाको पुणेको कुरा म गर्छु, जहाँ हाम्रो एउटा चर्च छ प्रियहरू। त्यहाँ हामीले एउटा कपाल पठाएको छौँ, दुईजना हस्बेन्ड र वाइफलाई। एउटा गाउँ छ पुणेमा, इन्डियामा, म त्यो मात्रै कुरा गर्न चाहन्छु, अरू कुरा गर्न चाहदिनँ। त्यो एउटा गाउँमा 3000 जना हाम्रो नेपाली दिदीबहिनीहरूले वेश्यावृत्तिको काम गर्छ। 13-14 वर्षको छोरीहरूदेखि लिएर माथि माथिको छोरा छोरीहरूले एउटा पुणेको एउटा गाउँमा वेश्यावृत्तिको काम गर्छ, तपाईँहरू जस्तै छोरीहरूले। अनि आजभन्दा 8-9 वर्षदेखि हामी त्यो जग्गामा गएर काम गर्दैछौँ। अहिलेसम्ममा हामीले लगभग 9-10 जना नराम्रो वेश्यावृत्ति काम गर्ने दिदीबहिनीहरू त्यहाँबाट हामीले निकालेको छौँ, प्रचार गरेको छौँ, प्रभुमा ल्याएको छौँ। कसै कसैलाई हामीले बिहा गरिरहेको छौँ, कसै कसैको नानीहरू अहिले सिलगढीमा कसै कसैले पढाइराखेको छ भने कतिजना हाम्रो मित्रहरूले ती पिता नभएको अथवा बाउको पत्तो नभएको लावारिस नानीहरू प्रियहरू पढाइराखेको छ। अनि त्यहाँ हामीले प्रियहरू एउटा कपाललाई प्रियहरू पठाएको छौँ, त्यहाँ काम गरिराखेको छ। इन्डियामा तपाईँलाई थाहा छ त्यस्तो कुरा धेरै छ। नेपाल, बङ्गलादेशतिर प्रियहरू, त्यहाँतिर कसले काम गर्ने आज, कसले काम गर्ने प्रियहरू? यो तपाईँलाई यो केही म तपाईँलाई भिजन दिइराख्न चाहन्छु। तपाईँले पैसा कहाँ इन्भेस्ट गर्दै हुनुहुन्छ, कसरी इन्भेस्ट गर्दै हुनुहुन्छ, चर्चको स्ट्राटेजी के छ, युएनएन चर्चको स्ट्राटेजी के छ, 2015 भित्रमा, 2020 भित्रमा, 2030 भित्रमा तपाईँको चर्चको स्ट्राटेजी के छ, सायद तपाईँलाई यो राम्रो थाहा छ। त्यही स्ट्राटेजीमा यो पनि म थप्न चाहन्छु, आउँदो दिनमा तपाईँले त्यो जग्गातिर काम गर्नको लागि तपाईँले आफ्नो भिजन, दर्शन तपाईँले प्रियहरू बनाउनै पर्ने कुरा हुन्छ। प्रियहरू, मलेसियामा तपाईँलाई थाहा छ 4.5 लाख नेपालीहरू छन्। अहिलेसम्म प्रभुले लगभग 60वटा मण्डली निर्माण गर्नुभएको छ मलेसियामा। तर मलेसियामा टिचिङको खाँचो छ, सेमिनारको खाँचो छ। अनि मलेसियामा प्रियहरू पास्टर्सहरूको खाँचो छ त्यहाँ। म धेरै क्लोज छु, अलमोस्ट 5 पल्ट म त्यहाँ पुगिसकेको छु मेरो वाइफसँग, कोही बेला एक्लै। अनि मलेसियामा धेरैजना लिडरको खाँचो छ प्रियहरू। अनि आर्थिक कुरामा धेरै कमजोरी छ त्यहाँका मण्डलीहरू। प्रभुसँग तपाईँले प्रार्थना गर्नुपर्छ मलेसियाको नेपालीको लागि नम्बर 1 प्रेयर, त्यसको बादमा अर्को कुरा मलेसियाको मण्डलीको लागि तपाईँ के गर्न चाहनुहुन्छ प्रियहरू। बङ्गलादेश, नेपाल, इन्डिया प्रियहरू, फिलिपिन्स, धेरै जग्गा प्रियहरू काम गर्नु छ प्रियहरू। त्यसै कारणले गर्दा समटाइम कोही बेला तपाईँले प्रियहरू तपाईँको प्रार्थनाको स्ट्राटेजीहरू बढाउनुपर्छ, तपाईँको रुपियाँ पैसाको स्ट्राटेजी तपाईँले बढाउनुपर्छ प्रियहरू। कुन देशमा कहाँ इन्भेस्ट गर्ने प्रियहरू, तपाईँले त्यो स्ट्राटेजी बनाउन पर्ने कुराहरू हुन्छ प्रियहरू। फाइनली मैले लेखेको छु यहाँ, यो लिडरको लागि हो। म मेरो मेसेज क्लोज गर्न गइराखेको छु। फेरि पनि एकपल्ट एउटा लिडरले याद गर्नुहोस् है, एउटा सेन्सिटिभ कुराहरू म गर्दैछु। लिडरले जहिले पनि प्रियहरू एउटा आँखाले हेर्न सक्नुपर्छ। तपाईँको चर्च यहाँ लिडर हुनुहुन्छ, पास्टर मात्र लिडर होइन, एल्डर मात्र लिडर होइन। म तपाईँलाई यो कुरा अलिक क्लियर गर्न चाहन्छु। तपाईँहरू जो सिनियर मोस्ट हुनुहुन्छ यहाँहरू, चाहे तपाईँ पास्टर होस्, चाहे लिड, तपाईँ एल्डर नहोस्, डिकन नहोस्, तर तपाईँहरू जो सिनियर एजमा हुनुहुन्छ आमाहरू, दाजुभाइ दिदी, तपाईँ चर्चको लिडर हुनुहुन्छ प्रियहरू। पद जस्ट एउटा नेमसेकको लागि मात्र प्रियहरू पद हो। मेरो चर्चमा हो, म पास्टर छु एज अ चेयरम्यानको रूपमा, तर मभन्दा मेरो उमेरमा आएको मेरो उमेरभन्दा डबल उमेर भएको व्यक्तिहरू मेरो चर्चमा मेम्बरहरू छ। अनि उहाँहरूको कुरा म सुन्छु। म उहाँलाई भन्छु, अङ्कल प्लिज तपाईँको डिसिसन is final decision. म धेरैपल्ट उहाँलाई म प्रियहरू प्रायोरिटी दिन्छु अनि म उहाँलाई लिडर सम्झिन्छु प्रियहरू, उहाँको कुरा म सुन्छु। तर as a pastor, as a leader म प्रार्थना गर्छु, प्रभु यो भाइमा यो गुण छ, यो भाइमा यो गुण छ, यो बहिनीमा यो गुण छ, यो केटोमा यो गुण छ, यो केटामा यो गुण छ, मैले त्यो देख्न पर्छ प्रियहरू। त्यसै कारण चर्चमा यो अलिकति सेन्सिटिभ विषय हो। हामी लिडरहरूले, चाहे आमाहरू हौँ, चाहे हामी पास्टर, चाहे हामी एल्डरहरू हौँ, हामीले हाम्रो आत्मिक आँखाले हेर्न पर्छ माथिबाट कि मेरो भाइमा यो गुण छ, यो बहिनीमा यो गुण छ, यो नानीमा यो गुण छ, उसलाई चाहिँ मैले यो जिम्माहरू दिनुपर्छ, यो कुराहरू जिम्मा दिनुपर्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, एज अ लिडर तपाईँहरूले आत्मिक आँखाले मण्डलीलाई एकपल्ट हेर्नुपर्छ कि यो भाइमा यो गुण छ, मैले यसमा प्रयोग गर्नुपर्छ, यो भाइमा यो गुण छ, मैले यसमा प्रयोग गर्नुपर्छ। अनि प्रयोग मात्र होइन, मैले मौका पनि दिनुपर्छ, मैले उसलाई के पनि दिनुपर्छ, बाटो पनि खोलिदिनुपर्छ भन्ने कुराहरू प्रियहरू। हालेलुया। त प्रियहरू यो एउटा एडमिनिस्ट्रेटिभ कुराहरू पनि म तपाईँहरूसँग कुरा गरिराखेको छु प्रियहरू। हामी पास्टर लिडरले मात्रै हामी कहिले पनि अल इन अल प्रेयर काम गर्नु सक्दैनौँ मण्डलीमा। एकाअर्कामा सल्लाह, एकाअर्कामा मसरेवा, एकाअर्कामा टक, एकाअर्कामा बातचित गरेर नै हामी ती कुराहरू गर्छौँ। जो साथ म चाहन्छु, मैले बुझेको छु तपाईँहरूमा त्यो स्पिरिट छ, तपाईँहरूमा एउटा राम्रो स्पिरिट, तपाईँहरूमा एउटा राम्रो खुल्ला स्पिरिट भएको मैले महसुस गरिराखेको छु प्रियहरू। हालेलुया। तपाईँहरू सुन्दर मण्डली हुनुहुन्छ प्रियहरू, म यो भन्न सक्छु, तर अझै म तपाईँलाई प्रेरणा दिन चाहन्छु प्रियहरू। त अहिलेको मेसेजमा प्रियहरू फाइनली एउटा टेस्टिमनी भनेर प्रियहरू म बन्द गर्न गइराखेको छु। फाइनली एउटा टेस्टिमनी भनेर मेरो अब हङकङमा त यो कुरा गर्नु भएन, कारण धेरै गाह्रो पर्छ मलाई। यदि सिक्किममा, यदि दार्जिलिङमा चाहिँ म यो कुरा गर्छु, मेरो फेभराइट डिसहरू मध्येमा चाहिँ लोकल कुखुरा नै हो, सेतो होइन है, लोकल कुखुरा। अनि जहिले जहिले पनि पहाडमा जाँदा, कन्फरेन्समा जाँदाखेरि चाहिँ प्रायः उहाँलाई थाहा छ, अब पास्टर जीवन तपाईँलाई के मनपर्छ, के मनपर्छ, तपाईँको श्रीमतीलाई के मनपर्छ, त्यसै पनि म अलिकति फ्रेङ्क छु। अनि मेरो चाहिँ लोकल कुखुरा नै हो डिस चाहिँ है, लोकल कुखुरा। त विदेशतिर गइहाल्यो भने चाहिँ फेरि गङ्गटो क्र्याप भन्छ होइन, जो महँगो हुन्छ त्यो पनि हो। त अब 28 तारिकसम्ममा ल यिनलाई खुवाउनै पर्छ नभन्नु होला तपाईँले, क्र्याप महँगो छ, प्याकिङ गरेर पठाइदिनुहुन्छ नि, अर्कै कुरा हो। त एकपल्ट म र मेरो श्रीमती माथि माथि कोलबोङ भन्ने जग्गामा गयौँ। अनि मेरो श्रीमतीले चाहिँ कुखुरा एकदमै बढी मात्रामा पाल्नु पनि हुन्छ है, पाल्नु पनि हुन्छ। अनि कुखुरा स्पेसलिस्ट हो मेरो वाइफ चाहिँ, अझै म चाहिँ खानुमा स्पेसलिस्ट, उहाँ चाहिँ कुखुरा चिन्नुमा स्पेसलिस्ट हो। कुन चाहिँ भाले कुन चाहिँ पोथी सानैमै पत्ता लगाउन सक्नुहुन्छ उहाँले चाहिँ। अनि अब भन्दा अलिक अप्ठ्यारो, तर पनि अब साँचो कुरा, कति बेला पोथीले कुन समयमा अन्डा पार्छ मलाई सब थाहा हुन्छ। कसरी कसरी पत्ता लगाइहाल्नुहुन्छ उहाँले, साँचो कुरा भनेको है, कुखुराको डक्टर भन्दा पनि हुन्छ उहाँलाई। त एक समय हामी जब गयौँ अनि फर्किने बेलामा एकजना एल्डर बाबुले थाहा पाउनुभयो हाम्रो कुरा, अनि 20-25वटा कुखुरामा ल तपाईँहरू छान्नुहोस् है, राम्रो है, एउटा भाले एउटा पोथी मन पराउनु भएको रहेछ, छान्नुहोस् भन्नुभयो। अनि मेरो श्रीमतीले दुईटा कुखुरा छान्नुभयो, यो चाहिँ पापा भाले, यो चाहिँ पोथी है भनेर छान्नुभयो, सानै। अनि हामीले खोङ्गीमा लिएर आयौँ घरमा, बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। ल मेरो श्रीमती त योपालि फेल भयो, दुइटै भाले र पोथी निस्किनु पर्ने, तर दुइटै के भयो, पोथी पोथी निस्क्यो। मिस्टेक डबल, मतलब ठुलो खालको भाले र पोथी, त्यसको बच्चाहरू बनाउनु पर्ने, त्यो फैलाउनु पर्ने, अनि भाले पोथी नै लिएर आएको। तर त्यति बेला चाहिँ हाम्रो डक्टर फेल भयो। त बढ्न थाल्यो अब पोथी, बढ्न थाल्यो अब पोथी, बढ्न थाल्यो दुईजना पोथी है। अब दुइटै पोथी भयो, it's okay, केही छैन, पछि ल्याउँला भाले पनि। त बढ्दै गएपछि उनीहरूको टिनेज अवस्था बित्दै गयो होइन, टिनेजबाट युथ हुँदै गयो। अब युथ हुँदै गएपछि त पहिला पहिला त टिनेज हुँदा त भित्रै बस्थ्यो, युथ भएपछि त हराउँदै गयो होला, पत्ता जाने जाने दुईजना पोथीहरू, एउटा हराउँछ अर्को हराउने, अब युथलाई कसले रोक्न सक्छ, हराइहाल्ने। बारदाम हुँदैन, चित्रले बारदाम हुँदैन, गाह्रो है छोरीहरू, गाह्रो, बहुत गाह्रो। हङकङले कहाँ रोक्न सक्छ? पिटर भाइले अँ भन्दै हुनुहुन्छ। त पछाडि हराएको पनि फाइदै भयो, एउटाले चाहिँ क क क क क क क क क अन्डा पार्नुको लागि रहेछ, अनि अन्डा पार्नु थाल्यो है, अन्डा पार्नु थाल्यो, ठिकै छ, हरायो, फाइदै भयो। कमसेकम 16वटा अन्डा पार्यो है, 16वटा अन्डा पार्यो। अनि पारेपछि चाहिँ अर्को उसको साथीलाई चिलाइ नै कनाइ, हराउँदै नै छ ऊ, उसको अर्कोले क क गरेको छैन। अनि 16वटा काटेपछि बिस्तारै मात्रामा अब त्यो कुखुराले चाहिँ प्रियहरू ओत्रा खोज्न थाल्यो। अनि मेरो श्रीमतीले ओत्रा बसाइदियो है, ओत्रा बसाइदियो। अनि हामी खुसी भयौँ, ह्याप्पी भयौँ हामी। अब प्रेम माया कन्सर्न त्यसलाई नै छ, त्यो अर्को हराउँदै गर्छ, आउँछ बेलुका, केही पनि छैन, अब उसको उमेरै हो। त फाइनली गएर पछाडि गएर 16वटा चल्ला निकाल्यो त्यो कुखुराले है, 16वटा चल्ला निकाल्यो। किन तपाईँ भित्र तपाईँ डेस्परेट हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ धेरै डेस्परेट हुनुहुन्छ तपाईँ। प्रभुले तपाईँलाई एउटा फ्रेस स्पिरिट दिन चाहनुहुन्छ। तपाईँले हराउनु भएको, लस्ट गर्नुभएको शान्ति, लस्ट गर्नुभएको ह्याप्पिनेस फेरि प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ। प्रभुलाई भन्नुहोस्, हे प्रभु म तपाईँको अगाडि आउँदैछु, मलाई लिनुहोस्। हो, धेरै कुराहरू मेरो जीवनमा थियो, मैले लस्ट गरेँ जीवनमा, मलाई फर्गिभ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। प्रियहरू, जस्ट you pray yourself. यति बेला पवित्र आत्मा तपाईँमा आउँदै हुनुहुन्छ र भन्नुहुन्छ, नो छोरी, हो तिमीले आफूलाई कमजोर पायो, हो छोरा तिमीले आफूलाई कमजोर पायो, तर अब म तिमीलाई नयाँ कुराहरू सिकाउँदैछु, तिमीलाई म बुझाउँदैछु मैले तिमीलाई हङकङमा किन ल्याएँ, म तिमीलाई बुझाउँदैछु मैले तिमीलाई यो जग्गामा किन ल्याएँ। प्रभुले तपाईँलाई पर्सनली भन्दै हुनुहुन्छ, तपाईँले नसोच्नुहोस् कि म केही पनि अब जिन्दगीमा गर्नु सक्दिनँ। नो, तपाईँले अब सुरुवात गर्नुहुनेछ आज दिन उता प्रियहरू। हालेलुया, माइटी गड। प्रभु तपाईँको छोरी, तपाईँको छोरालाई यति बेला तपाईँले अभिषेक गर्दै हुनुहुन्छ। कतिजनाले हो वरदानहरू हराए, कतिजनाले प्रियहरू आफ्नो कुराहरू हराए, धेरै कुराहरू हराएर गए अनि लोनलीनेस फिलिङहरू गरे धेरै। तर पवित्र आत्मा परमेश्वर यति बेला तपाईँ यहाँ हुनुहुन्छ। हालेलुया। एक एकजनासँग तपाईँ यहाँ हुनुहुन्छ। हालेलुया। एक एकजनासँग तपाईँ हुनुहुन्छ। पवित्र आत्मा तपाईँको अभिषेकले भर्नुहोस् यहाँलाई। अब यहाँले आफ्नो विचार बदलाउनेछन्। हालेलुया। यहाँहरूको आँसु तपाईँले यति बेला अब पोछिदिँदै हुनुहुन्छ। हालेलुया। यस यहाँहरूको मृग तृष्णा तपाईँले प्रार्थनाहरू सुन्दै हुनुहुन्छ। अब यहाँलाई तपाईँले वरदानहरू भर्न चाहनुहुन्छ। हालेलुया। गिफ्टहरू दिन चाहनुहुन्छ। जुन काममा भए तापनि त्यही काममा तपाईँले भिजिट गर्न चाहनुहुन्छ। हालेलुया। मालिकको घरमा प्रार्थना यसरी काम गर्दै गर्दा टोयलेट बाथरुमतिर काम गर्दै गर्दाखेरि, किचनतिर काम गर्दै हुँदाखेरि, कन्स्ट्रक्सनको कामहरू गर्दै गर्दाखेरि, ओ प्रभु सानोभन्दा सानो काम किन नहोस् त्यो काम गर्दै गर्नुहुँदाखेरि तपाईँ बोल्न चाहनुहुन्छ यहाँसँग, यस छोरी यो काममा म तिम्रो साथमा छु, परिश्रमी हो, परिश्रमी हो, तिमीले गरेको काममा तिमीले आफूलाई निच नठान, कमजोर नठान, प्रभुले भन्न चाहनुहुन्छ। हालेलुया। तिमीले आफूले आफूलाई हेलित नठान, यो काम मैले गर्न पर्दैछ भनेर यो नठान, पवित्र आत्माले भन्न चाहनुहुन्छ। हालेलुया। अनि याद गर्नुहोला, this year 2012 तपाईँहरूको एक एकजनाको लागि अनरहरूले तपाईँलाई फेभर गर्नेछ, तपाईँको अनरहरूले तपाईँलाई फेभर गर्नेछ, धेरैले गिफ्ट मनीहरू रिलिज गर्नेछ तपाईँलाई, अचम्म तरिकाको चेन्जेस दिनहरूमा। ग्लोरी, हालेलुया, माइटी गड। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। अब धेरैजनाको आफन्तहरू जो नेपालमा छ, आज तपाईँले लेखिराख्नुहोला, अब तपाईँको आफन्तहरू, धेरैजनाको आफन्तहरू अब प्रभुमा उनीहरू आउनेछन् आउँदो दिनमा। याद गर्नुहोला, तपाईँले गरेको प्रार्थना उहाँले सुन्दै हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ जो जीवित हुनुहुन्छ, yes you are living God, तपाईँ जो जीवित हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले यहाँलाई दिनुभएको आशिषको लागि धन्यवाद। आज जुन व्यक्तिहरू यहाँ नयाँ आउनुभयो, जुन व्यक्तिहरू प्रथमपल्ट चर्च आउनुभयो, पिता म तपाईँको नाउँमा म चङ्गाईको आत्मालाई त्यसलाई म रिलिज गर्छु यहाँहरूको जीवनमा। जो जसको नानीहरू बोल्दैन, जो जसको नानीहरू लङ्गडा छ, जो जो नानीहरू दुखित अवस्थामा, ख्रिस्टको चङ्गाईलाई म घोषणा गर्छु। हेब्रेको 14 पद स्वर्गदूतलाई म हराउँदछु। हालेलुया। ती नानीहरू निको भएर जानेछ। हालेलुया। चङ्गाई भएर जानेछ। पिता तपाईँ प्रभुलाई म धन्यवाद र तपाईँलाई महिमा गर्छु, प्रशंसा गर्छु। हालेलुया। प्रभु धन्यवाद। पवित्र आत्मा तपाईँ हाम्रो साथमा आज बोल्नुभयो, लगातार भोलि र पर्सि पनि तपाईँ हामीसँग बोल्नुहुनेछ। तपाईँ प्रभुलाई हामी महिमा दिन्छौँ र एउटा शक्तिशाली चर्च, एउटा शक्तिशाली मण्डली, एउटा शक्तिशाली विश्वासीको पङ्क्तिमा तपाईँ परमेश्वरले यहाँलाई आजको दिन तपाईँले प्रभु उभाइसक्नु भएको छ। प्रभु तपाईँलाई म धन्यवाद र तपाईँलाई महिमा गर्छु। हालेलुया। यहाँहरू चिल जस्तो उड्ने नै छन् प्रभु, यहाँहरू चिल जस्तो उड्ने नै छन्। पवित्र आत्मा तपाईँलाई धन्यवाद। हालेलुया। धन्यवाद, धन्यवाद। तपाईँहरू आँखा चिम गरेर बस्नु होला है ल, आँखा चिम, please please. This is the time of anointing. तपाईँलाई पवित्र आत्माले भित्र रूपमा अभिषेक गर्न चाहँदै हुनुहुन्छ प्रियहरू, याद गर्नुहोला। यति बेला तपाईँलाई परमेश्वरले भित्र रूपमा अभिषेक गर्दै हुनुहुन्छ, याद गर्नुहोला। तपाईँसँग उहाँ बोल्न चाहनुहुन्छ। पवित्र आत्माले तपाईँलाई यति बेला केही न केही कुराहरू भन्दै हुनुहुन्छ, याद गर्नुहोला। तपाईँसँग पर्सनली उहाँ भेटघाट गर्न चाहनुहुन्छ। ग्लोरी, ग्लोरी, हालेलुया। पवित्र आत्मा तपाईँ प्रभुलाई धन्यवाद। तपाईँ एक एकजनासँग यति बेला हुनुहुन्छ। हालेलुया। एक एकजनासँग हुनुहुन्छ। हालेलुया। बाबा तपाईँलाई म धन्यवाद दिन्छु र महिमा गर्छु। तपाईँहरू कतिजनाले जीवनमा भाकल गर्नुभएको रहेछ, प्रभुलाई म यो दिन्छु है, त्यो दिन्छु भनेर। कतिले त ओर्नामेन्टहरू पनि भाकल गर्नुभएको रहेछ तपाईँले, कतिले सकिरहनु भएको छैन। र तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ, यस छोरा, I'm waiting, I'm waiting. Yes God, hallelujah. पवित्र आत्मा तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको लागि। हालेलुया। तपाईँको प्रेजेन्सको लागि प्रभु धन्यवाद। हालेलुया, धन्यवाद, हालेलुया। कतिजना छोरीहरू तपाईँ किन यति लोनली हुनुहुन्छ, रुपियाँ पैसा हुँदाहुँदै पनि, काम कुरा हुँदै पनि? Do not regret, it's over. Do not regret. अब फ्रेस लाइफ बिताउने प्रयास गर्नु तपाईँले। Do not regret, do not regret. अब एउटा फ्रेस लाइफ बिताउनुहोस्। फगिभ, फगिभ। तपाईँले आफूलाई पनि फगिभ गर्नुहोस् अनि तपाईँको आफन्तलाई पनि फगिभ गर्नुहोस्। हालेलुया। फगिभ, तपाईँले क्षमा गर्नुहोस् त्यो व्यक्तिहरूलाई, अनि आफैलाई पनि प्रभुले भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई पनि तपाईँले क्षमा गर्नुहोस्। हालेलुया। पवित्र आत्मा तपाईँलाई धन्यवाद। तपाईँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ र हामी तपाईँलाई महिमा गर्छौँ। तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको उपस्थितिको लागि धन्यवाद। कति दिदीबहिनीहरूलाई घरिघरि लोनलीनेस मात्र होइन, तपाईँलाई कतिपल्ट आत्महत्या गर्ने, सुसाइड गर्ने तपाईँलाई धेरैपल्ट समस्या आउँदछ। इभन अहिले पनि धेरै कुरा हुँदाहुँदै पनि प्लिज प्लिज फगिभ। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई फगिभ गर्नुहोस्, म सुसाइड गर्न चाहदिनँ, म फेरि पनि आत्महत्या गर्न चाहदिनँ, म सुसाइड गर्ने छुइनँ। हालेलुया। याद गर्नुहोस् प्रियहरू, तपाईँको आमा बाबाले त्याग्न सक्छ तपाईँलाई, तपाईँको श्रीमान श्रीमतीले त्याग्न सक्छ, फ्रेन्डले, तर प्रभुले तपाईँलाई कहिले त्याग्नुहुन्न, जसरी पास्टर जीवनलाई त्याग्नु भएन उहाँले। यस, त्याग्नु भएन। 8 दिन 8 रात मरेको बेला त्याग्नु भएन उहाँले, 16 घन्टा मरेको बेला त्याग्नु भएन। हालेलुया। पवित्र आत्माले तपाईँलाई त्याग्नुहुन्न। हालेलुया। ग्लोरी, ग्लोरी। पवित्र आत्मा तपाईँको उपस्थितिको लागि धन्यवाद तपाईँलाई, तपाईँको सामर्थ्यको लागि प्रभु तपाईँलाई धन्यवाद। हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद यो समयका लागि। लगातार यो अभिषेक भोलि डबल भएर जानेछ, पर्सि डबल भएर जानेछ। हालेलुया। अनि तपाईँको सामर्थ्य चाहिँ तपाईँले उतारिसक्नु भएको लागि तपाईँलाई म धन्यवाद र महिमा गर्छु। सबै आदर भक्ति र महिमा चढाउँदै यो सेसनको लागि धन्यवाद दिँदै बिन्ती ख्रीष्ट येशूको नाममा माग्छ, आमेन। धन्यवाद। म अहिले तपाईँको लागि प्रार्थना गर्दिनँ अगाडि बोलाएर, तर पर्सिको बेलुका चाहिँ म तपाईँको लागि पर्सनल पर्सनल प्रार्थना गर्छु है। जो जसलाई प्रभुले प्रार्थना गरिदिनु भन्नुहुन्छ, म तपाईँको अगाडि नै आएर पर्सि दिन म प्रार्थना गर्नेछु। धन्यवाद। यो समय म फेरि पनि हाम्रो सञ्चालक महोदयलाई दिन चाहन्छु।